बडा दशैं जस्तै महिमा बोकेको चैते दशैं पर्व आज देशभरका शक्तिपीठहरूमा नवदुर्गा भगवतीको पूजा गरी मनाइँदै प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको ऐतिहासिक शपथ ग्रहण कार्यक्रम आगामी शुक्रबार मध्याह्न 12:34 तय गरियो। वैदिक सनातन परम्परा अनुसार 108 बत्तुको स्वस्ति वाचन र 7 शङ्खनाद बीच बालेनले प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै मधेसी अनुहार दुरुपयोग गरी रासोपाले जनतालाई धोका दिने राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको दावी। बालेन मधेसवादी नभएको जिकिर गर्दै पुराना दल जस्तै नयाँ शक्तिले पनि मधेसलाई ठग्ने महतोको आरोप। जनप्रतिनिधिको काँधमा मुलुकको समृद्धि र सुशासनको ठूलो दायित्व आएको राष्ट्रपति रामचन्द्र पौडेलको महत्वपूर्ण सम्बोधन। निर्वाचन मार्फत प्रकट भएको जनमतको सम्मान गर्दै एकजुट भएर राष्ट्र निर्माणमा लाग्न राष्ट्रपतिको विशेष आह्वान। सांसद संख्या घटाउन र सांसदलाई मन्त्री नबनाउने व्यवस्था गर्न गौरीबहादुर कार्की नेतृत्वको आयोगको विशेष सुझाव। निर्वाचन क्षेत्र पुनर्संरचना गरी सांसदलाई केवल कानून निर्माणमा मात्र केन्द्रित गराउन जाँचबुझ आयोगको महत्वपूर्ण प्रतिवेदन। निर्वाचनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च बनाएको र लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गरेको प्रधानमन्त्री कार्कीको भनाई। आगामी निर्वाचनमा पनि यसपटकको जस्तै शान्तिपूर्ण र निष्पक्ष निर्वाचनको मानक कायम राख्नुपर्ने प्रधानमन्त्रीले जोड दिइन्। राष्ट्रपति र सेनापतिको आग्रहमा जेन्जी आन्दोलन शान्त पार्न आफूले पहल गरेको बालेन्द्र शाहको विशेष बयान। भदौ 23 गते सरकारले आतंकवादी शैली अपनाउँदा 24 गतेको दुखद घटना भएको बालेन्द्र शाहको दावी। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले लिए पद तथा गोपनीयताको शपथ र सम्हाले संसदको विशेष कार्यभार। संसदलाई निष्पक्ष र पारदर्शी रूपमा सञ्चालन गर्दै सांसदहरूको विशेषाधिकारको पूर्ण रक्षा गर्ने केसीको दृढ प्रतिबद्धता। जेन्जी आन्दोलनको सुरक्षा संकटबारे पूर्व जानकारी हुँदा पनि पूर्व प्रधानमन्त्री ओलीले समयमै ठोस पहल नगरेको आयोगको निष्कर्ष। सुरक्षा समिति र मन्त्री परिषदले लिखित निर्णय नगरी हल्का रूपमा लिँदा देशमा ठूलो क्षति भएको ठहर। सुनियोजित रूपमा उत्तेजना फैलाएकाले भदौ 23 को आन्दोलनमा अकल्पनीय मानव क्षति भएको पूर्व प्रधानमन्त्री ओलीको दावी। युवाहरूलाई अघि सारेर घुसपैठ गर्ने समूहले संसद भवन र सुरक्षाकर्मीमाथि बर्बरतापूर्ण आक्रमण गरेको ओलीको बयान। जेन्जीले प्रयोग गर्ने डिस्कर्ड र रेडिटबारे आफूलाई जानकारी नभएको तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको बयान। आन्दोलनमा बल प्रयोग गर्न आफूले आदेश नदिएको जिकिर गर्दै पूर्व गृह सचिवद्वारा सुरक्षा स्थितिको बचाउ। सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको हत्या प्रकरणमा प्रहरी अनुसन्धान पूरा भई मुद्दा अदालततर्फ अघि बढ्यो। सामूहिक बलात्कारपछि हत्या भएको परिवारको दाबीबीच प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझायो। जेन्जी आन्दोलनमा सिंहदरबार र शीतल निवास जोगाउन नेपाली सेना असफल भएको जाँचबुझ आयोगको गम्भीर निष्कर्ष। महत्वपूर्ण सरकारी संरचनामा आगजनी हुँदा सेना निष्क्रिय बसेको भन्दै कार्की आयोगद्वारा भूमिकामाथि प्रश्न। जेन्जी आन्दोलनमा अत्यधिक बल प्रयोग गरेको निष्कर्षसहित कार्की आयोगले उच्च अधिकारी र राजनीतिक नेतृत्वलाई कारवाही सिफारिस गर्यो। सुरक्षा निकायको कमान्ड प्रणाली, व्यावसायिक मनोबल र विधिको शासनबारे राज्यका संयन्त्रहरूमा गम्भीर बहस र तरङ्ग सिर्जना। जेन्जी आन्दोलनमा गोली चलाउन प्रेरित गरेको भए अकल्पनीय नरसंहार हुने तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङको बयान। संसद भवनमा आगलागी हुँदा पनि ठूलो मानवीय क्षति रोक्न न्यूनतम बल प्रयोगको आदेश दिएको जिकिर। विद्युत खरिद सम्झौता 10 महिनादेखि ठप्प हुँदा ऊर्जा क्षेत्रका अरबौंको लगानी र 17,000 मेगावाट बराबरका आयोजना जोखिममा। बजेटको टेक एन्ड पे नीतिले पीपीए रोकिएपछि ऊर्जा उत्पादकहरू अन्यलमा छन् र नयाँ सरकारको स्पष्ट नीति पर्खिरहेका छन्। घुँडामुनि रबरको गोली चलाउन मात्र मौखिक आदेश दिएको तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको बयान। प्रहरी महानिरीक्षकले सिधै फायर खोल्न आदेश दिएको दावी गर्दै सीडीओ रिजालद्वारा सुरक्षा निकायमाथि गम्भीर प्रश्न। न्यायपालिकाको नेतृत्व पुनः कायम मुकायमको भरमा चल्ने निश्चित भएपछि विधिको शासन र स्थिरतामाथि गम्भीर प्रश्न उठ्यो। संवैधानिक परिषद र संसदीय सुनवाई समितिको अभावमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया रोकिँदा न्यायालयमा त्रास र अन्यल बढ्ने खतरा। जेन्जी आन्दोलनमा भ्रामक समाचार फैलाइएको भन्दै टङ्क दाहाल र भाग्य नेउपाने सहितका इन्फ्लुएन्सरहरूलाई दोषी ठहराएको प्रतिवेदन। सामाजिक सञ्जालको नकारात्मक प्रचारले अरबौंको क्षति भएको निष्कर्ष निकाल्दै चर्चित सामाजिक अभियन्ताहरूमाथि छानबिनको सिफारिस। रासोपामा सभामुख छान्न रसाकसी, सविता गौतम मुख्य दावेदार। आजसम्म मन्त्रीहरूको अन्तिम नावाले टुङ्गो लाग्ने निश्चित। संकट चुलिएपछि राजीनामा दिन वा सेना परिचालन गर्न प्रधानमन्त्री ओलीलाई प्रधान सेनापति सिग्देलको दुईवटा विकल्प। मानवीय क्षति रोक्न राजनीतिक समाधान खोज्न र संवैधानिक प्रक्रिया पूरा गरी सेना परिचालन गर्न सुझाव। रासोपा नेतृत्वको नयाँ सरकारले जेन्जी आन्दोलनका घाइतेहरूको उपचार र उचित पुनर्स्थापना गर्नुपर्ने हर्क साङपाङको माग। भावी प्रधानमन्त्री बालेन्द्र शाहले साइत हेरेर शपथ लिने तयारी गरेपछि अर्थमन्त्री खनालले व्यक्त गरे कडा आपत्ति। म्याग्दीका सांसद महावीर पुनद्वारा नवनिर्वाचित मन्त्री र सांसदहरूलाई चाकारीबाज तथा नातावादबाट टाढा रहन कडा चेतावनी। कर्मचारीको कमजोरी भट्याउन मन्त्री भइरहनु पर्दैन भन्दै अर्थमन्त्री रामेश्वर खनालले भूमि व्यवस्था मन्त्रीलाई थर्काएपछि तरङ्ग। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालद्वारा जेन्जी आन्दोलनमा गोली चलाउन आफूले कुनै आदेश नदिएको स्पष्टीकरण। जेन्जी प्रदर्शनबारे कार्की आयोगको प्रतिवेदन सञ्चार माध्यममा लिक भएपछि गृहमन्त्री अर्यालले सरकारसँग डिजिटल भर्सन नभएको दावी गरे। राप्रपा नेता रविन्द्र मिश्रद्वारा गगन र विश्वप्रकाशलाई प्रचण्ड पथ त्याग्न वा माओवादीमा समाहित हुन कडा चुनौती। कार्की आयोगको प्रतिवेदन लिक हुनु राज्यको इन्टेलिजेन्स संयन्त्र र सरकारको सुरक्षा प्रणालीको असफलता भएको रक्षा बमको दावी। रासोपा नेतृत्वको नयाँ सरकारमा मन्त्री बन्ने चर्चाबारे कुलमान घिसिङद्वारा खण्डन, भ्रममा नपर्न सबैलाई विशेष आग्रह। भावी प्रधानमन्त्री बालेन र रवि लामिछानेबीच मन्त्रालय संख्या र मन्त्रीको नाम टुङ्ग्याउन शुक्रबारसम्मको समय सीमासहित निर्णायक छलफल। उज्यालो नेपाल पार्टीले सडकबाटै सरकार चलाउने कुलमान घिसिङको घोषणा मन्त्री बन्ने चर्चा पूर्णतया निराधार रहेको स्पष्टोक्ति। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि र आयल निगमको आर्थिक संकट। निर्वाचन आयोगद्वारा हालैको प्रतिनिधि सभा निर्वाचन इतिहासकै शान्तिपूर्ण र विवादरहित भएको दावी, पुनः मतदान गर्नुपर्ने अवस्था शून्य। ओली र लेखकलाई 10 वर्षसम्म कैद सजाय सिफारिस। वाम एकताको पुरानो रागले जनतामा विश्वास जगाउँदैन, बरु संगठनको नवीन पुनर्विचार र नयाँ नेतृत्व आवश्यक छ, नेकपा एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। जेनजी आन्दोलनमा घुसपैठ भएको तथ्य अगुवाहरूकै अभिव्यक्तिबाट पुष्टि भएको भन्दै तत्कालीन गृहमन्त्री लेखकद्वारा आयोगमा बयान। कम्बोडियामा अनलाइन ठगी र अवैध काममा फँसेका 51 नेपालीको उद्धार गरी स्वदेश फिर्ता ल्याइयो। पूर्व प्रधानमन्त्री देउबाद्वारा बुढा नीलकण्ठ निवासमा भेटिएको रकम र भाइरल भिडियोलाई एआईले बनाएको नियोजित षड्यन्त्र भएको दावी। ठमेलका सडकमा पर्यटकसँग अश्लील बार्गेनिङ र यौन धन्दा चलाउने युगाण्डाका 20 विदेशी महिलाहरू प्रहरीद्वारा रंगेहात पक्राउ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध व्यक्तिगत आवेग नभई अदालती आदेश र मन्त्री परिषदको निर्णय भएको पृथ्वी सुब्बा गुरुङको स्पष्टीकरण। नक्खु कारागारका जेलर सत्यराज जोशीले डर र त्रासका कारण अज्ञात पत्रमा हस्ताक्षर गर्न बाध्य पारिएको दावी। जेनजी आन्दोलनमा सेना संवैधानिक सीमाभित्र रहेर परिचालन भएको र मानवीय क्षति रोक्न संयमता अपनाएको प्रधान सेनापतिको बयान। सभामुखले सुरक्षा निकायलाई गोली प्रहार रोक्न प्रत्यक्ष आदेश दिन सक्ने कानुनी व्यवस्था नभएको घिमिरेको स्पष्टीकरण। टीओबी अध्यक्ष तेन्जिङ दावा लामाको बयान र आयोगको छानबिन सिफारिस। जेनजी आन्दोलनमा सहभागी भएको स्वीकार्दै टीओबी अध्यक्ष लामाद्वारा मोटरसाइकल क्लबको संलग्नताबारे आयोग समक्ष बयान पेश। गौरीबहादुर कार्की नेतृत्वको आयोगले भदौ 24 को हिंसामा आपराधिक गिरोह र घुसपैठको संलग्नता रहेको प्रतिवेदन बुझायो। आइजिबी दानबहादुर कार्कीको बयान र जेनजी आन्दोलनका क्रममा प्रहरी कमान्डको भित्री रहस्य सहकर्मीहरू बिरामीको बहानाबाजी गरी पन्सेपछि मौखिक आदेशमै उपत्यकाको प्रहरी कमान सम्हालेको आइजिबी कार्कीको सनसनीपूर्ण बयान। नेपाली कांग्रेसको 15औं महाधिवेशन अब आगामी असोजमा काठमाडौँमा भव्य रूपमा सम्पन्न हुने पक्का। एमाले नेता महेश बस्नेतले जाँचबुझ आयोगको प्रतिवेदनलाई आग्रहपूर्ण र षड्यन्त्रपूर्ण भन्दै कडा आपत्ति प्रकट। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष पदभार ग्रहण गरे। जुम्लाको तातोपानी स्थित बारीमा फेला परेको पुरानो सकेट बमलाई नेपाली सेनाको टोलीले सुरक्षित रूपमा डिस्पोज गर्यो। अन्नपूर्ण आधार शिविरको पिसफुल लजमा ग्यास लिक भई भीषण आगलागी हुँदा करोडौंको भौतिक सामग्री जलेर नष्ट। स्टार फुटबलर सावित्रा भण्डारी साम्बाको न्युजिल्यान्डमा सफल शल्यक्रिया भएपछि एन्फा प्रवक्ताले सामाजिक सञ्जालमा गरे कटाक्ष। अखिल नेपाल फुटबल संघले बुझाएको स्पष्टीकरण चित्तबुद्ध नभएपछि राष्ट्रिय खेलकुद परिषदले 3 महिनाका लागि निलम्बन गर्यो। व्हाइट हाउसले इरानलाई वार्ता सफल नभए अहिलेसम्मकै भीषण र ठूलो सैन्य प्रहार झेल्नुपर्ने कडा चेतावनी दियो। इजरायली प्रधानमन्त्री नेतन्याहुले दक्षिण लेबनानमा सुरक्षा क्षेत्र विस्तार गर्दै लितानी नदीका महत्वपूर्ण पुलहरू ध्वस्त पार्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी मे 14 मा चीन भ्रमणमा जाने गरी नयाँ कूटनीतिक कार्यतालिका सार्वजनिक। र आजको लागि अन्तिम समाचार, इरानद्वारा इजरायलको राजधानी तेल अभिभमा भीषण मिसाइल प्रहार र खाडी राष्ट्रहरूमा समेत श्रृङ्खलाबद्ध ड्रोन हमला जारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 12 गते बिहिबार, तदनुसार मार्च 26 2026। आज श्री सेतु मसेन्द्रनाथ रथ यात्रा, गोर्खाली पूजा, चैते दशैं, नेपाल सम्बत 1146 चैत्र शुक्ल अष्टमी, सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नेपालीहरूले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदैछन्। वर्षमा 4 नवरात्र परे पनि आश्विनको बडा दशैं र चैतको चैते दशैं मुख्य मानिन्छन्। हनुमान ढोकाको दशैं घरमा प्राचीन कालदेखि नै विधिवत पूजा सहित 54 बोका र 54 राँगोको बलि दिने परम्परा छ। चैते दशैंको भोलिपल्ट मर्यादा पुरुषोत्तम श्रीरामको जन्म जयन्ती अर्थात् रामनवमी पर्व मनाइन्छ। सुख शान्ति र उन्नतिको कामना गर्दै मनाइने यस पर्वमा गुहेश्वरी, दक्षिणकाली, मनोकामना यातायातका देशभरका शक्तिपीठहरूमा भक्तजनको विशेष भिड लाग्ने गर्छ। परिवारका सदस्यहरूबीच जमघट हुने यो पर्वले धार्मिक आस्था र सांस्कृतिक एकतालाई थप मजबुत बनाएको विश्वास गरिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आगामी चैत 13 गते शुक्रबार मुलुकको नयाँ प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिने भएका छन्। राष्ट्रपति कार्यालयमा आयोजना हुने उक्त विशेष समारोहको साइत मध्याह्न 12:34 लागि तय गरिएको छ। बालेनको शपथ ग्रहण समारोहलाई विशेष र स्मरणीय बनाउन वैदिक, सनातन एवं धार्मिक परम्पराको प्रयोग गरिने तयारी गरिएको छ। जसअनुसार समारोहमा 7वटा शंखबाट शंखनाद गरिनेछ। यसका साथै 108 जना बटुकहरूले स्वस्ति शान्ति वाचन गर्ने र 16 जना बौद्ध भिक्षुहरूबाट अष्टमंगल पाठ गरिने कार्यक्रम तय भएको छ। कतिपय स्रोतका अनुसार 107 जना बौद्ध लामा गुरुहरूबाट समेत मंगल वाचन गराउने तयारी भइरहेको छ, जसले शपथ ग्रहणलाई पूर्ण रूपमा सांस्कृतिक र धार्मिक गरिमा प्रदान गर्नेछ। बालेनको सचिवालयले यस विशिष्ट प्रक्रियाबारे राष्ट्रपति कार्यालयलाई अनौपचारिक जानकारी गराइसकेको छ र सोही अनुसार व्यवस्थाका कामहरू अगाडि बढिरहेका छन्। राष्ट्रपति कार्यालयले पनि यस ऐतिहासिक र सांस्कृतिक स्वरूपको शपथ ग्रहणका लागि अत्यावश्यक तयारी थालेको बुझिएको छ। प्रधानमन्त्रीका रूपमा शपथ लिए पश्चात बालेन्द्र शाह सोही दिन दिउँसो 2:15 जाँदा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुग्ने तालिका रहेको छ। त्यहाँ उनले औपचारिक रूपमा पदबहाली गर्दै मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्नेछन्। रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका शाहको यो शपथ ग्रहणले नेपाली राजनीतिमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। धार्मिक तथा सांस्कृतिक विधि अनुसार शपथ लिने उनको यो निर्णयले सर्वसाधारणमा समेत ठूलो चासो र चर्चा पैदा गरेको छ। आज चैत 11 गते सार्वजनिक भएको यो खबरले राजनैतिक वृत्तमा नयाँ तरंग ल्याएको छ भने चैत 13 गतेलाई विशेष प्रतीक्षाको दिनको रूपमा हेरिएको छ। प्रधानमन्त्री कार्यालयमा पदभार ग्रहण गरेसँगै उनले आफ्नो कार्ययोजना र प्राथमिकताका विषयमा ठोस कदम चाल्ने विश्वास लिएको छ। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि काङ्ग्रेस र कम्युनिस्टले जस्तै मधेसी जनतालाई धोका दिने दावी गर्नुभएको छ। महतोले मधेसी अनुहारलाई अघि सारेर मत लिए पनि रासोपासँग उत्पीडित समुदायको अधिकार र पहिचानको कुनै स्पष्ट एजेन्डा नभएको बताउनुभयो। उहाँका अनुसार रासोपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्री बालेन्द्र शाह मधेसी मूलको भए पनि राजनैतिक रूपमा मधेसवादी नभएकाले उनीबाट मधेसका आधारभूत समस्या समाधान हुनैमा ठूलो शङ्का छ। मधेसी जनताले विगतमा काङ्ग्रेस र कम्युनिस्टलाई पटक पटक सत्तामा पुर्याए पनि समस्या समाधान नभएको स्मरण गर्दै महतोले अहिले रासोपाले पनि त्यही शैली मधेसी अनुहारको दुरुपयोग गरिएको आरोप लगाउनुभयो। संघीयता, समावेशिता र अधिकारका सवालमा नयाँ दलहरू मौन बस्नुले मधेसी जनतामाथि पूर्ण धोका हुने निश्चित रहेको उहाँको तर्क छ। दशकौंसम्म संघर्ष गरेका पहिचानवादी दलहरूलाई छाडेर मतदाताले नयाँ अनुहार रोज्दा आफूलाई चित्त दुखेको गुनासो समेत महतोले गर्नुभयो। निर्वाचनमा मधेसवादी दलहरूले बेहोरेको हारमा नेताहरूको ओभर कन्फिडेन्स, अहंकार र आन्तरिक फुट मुख्य जिम्मेवार रहेको उहाँले स्वीकार गर्नुभयो। निर्वाचन अघि मधेस केन्द्रित 6वटा पार्टीलाई एउटै चुनाव चिन्हमा ल्याउने प्रयास सफल हुन नसक्दा जनतामा निराशा छाएको र त्यसैको फाइदा नयाँ शक्तिले उठाएको उहाँको विश्लेषण छ। अधिकारका लागि छातीमा गोली थाप्नेलाई छाडेर जनताले फास्ट ट्र्याकबाट समस्या समाधान हुने भ्रममा नयाँ विकल्प रोजेको महतोले बताउनुभयो। अनुहार मात्र मधेसी हुँदैमा वर्षौंदेखिको नस्लीय विभेद र पहिचानको लडाईँ सम्बोधन नहुने जिकिर गर्दै उहाँले यदि नयाँ शक्तिले पनि जनताको आशामाथि घात गरेमा अधिकार प्राप्तिको आन्दोलनमा फेरि सशक्त रूपमा अघि बढ्ने चेतावनी दिनुभयो। पहिचान र अधिकारको स्पष्ट एजेन्डा बिना अनुहारको मात्र विश्वास गर्दा उत्पीडित वर्गले फेरि धोका पाउन सक्ने यथार्थप्रति महतोले सबैलाई समेत सचेत गराउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन मार्फत नेपाली जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको बताएका छन्। निर्वाचन आयोगले नेपालले बुधबार आयोजना गरेको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले लोकतन्त्रमा राजनैतिक विचार र मत फरक हुन सक्ने भए तापनि राष्ट्र निर्माणको साझा लक्ष्यमा सबै नेपालीको एउटै मत हुने भन्ने अटुट विश्वास व्यक्त गरे। संघीय लोकतान्त्रिक गणतन्त्रले लक्षित गरेको र जनताको जीवनस्तर माथि उठाइएर मुलुकलाई समृद्ध बनाउने महान कार्यमा एकजुट भएर लाग्न उनले सबै सरकारवालाहरूमा हार्दिक आह्वान समेत व्यक्त गरे। लोकतन्त्रले प्रदान गरेको आफ्ना प्रतिनिधि चुन्ने अधिकारको प्रयोग गरी यस महान उत्सवमा नेपाली नागरिकले देखाएको उत्साहपूर्ण सहभागिताले हाम्रो लोकतान्त्रिक प्रणालीप्रतिको विश्वासलाई पुनः पुष्टि गरेको र गणतन्त्रलाई थप सुदृढ तुल्याएको राष्ट्रपतिको भनाइ थियो। मतदाताले मतदान केन्द्रसम्म पुगेर व्यक्त गरेको मतादेशले मुलुकको भविष्यलाई स्पष्ट दिशानिर्देश गरेको उनले उल्लेख गरे। राष्ट्रपति पौडेलले यसपटकको निर्वाचनमा मतदाताको सहभागिता बढाउन, मितव्ययिता र पारदर्शिता कायम गर्न, आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न तथा हरित निर्वाचनको अवधारणा लागू गर्न आयोगले गरेको कार्यको यो उच्च प्रशंसा गरे। यसले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउनका साथै अन्तर्राष्ट्रिय जगतबाट समेत प्रशंसा बटुल्न सफल भएको उनले महसुस गरे। निर्वाचनलाई लोकतन्त्रको मेरुदण्डका रूपमा परिभाषित गर्दै राष्ट्रपतिले देशको जटिल र कठिन परिस्थितिबाट निकास दिन अहोरात्र खट्ने सरकार, निर्वाचन आयोग, राष्ट्रसेवा कर्मचारी, सुरक्षाकर्मी र सम्पूर्ण देशवासीलाई विशेष धन्यवाद ज्ञापन गरे। शान्तिपूर्ण रूपमा सफलतापूर्वक सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुकलाई नयाँ गति दिने विश्वास उनले व्यक्त गरे। समग्रमा राष्ट्रपतिको सम्बोधनले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई जनभावना अनुसार काम गर्न र राष्ट्रिय एकता कायम राख्न महत्त्वपूर्ण सन्देश दिएको छ।
गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले मुलुकको विद्यमान संसदीय व्यवस्थामा व्यापक सुधारको आवश्यकता औँलाउँदै सांसदको संख्या घटाउन र उनीहरूलाई मन्त्री नबनाउने व्यवस्था गर्न सुझाव दिएको छ। जेनजी आन्दोलन र नागरिक स्तरमा व्याप्त असन्तोषलाई आधार मानी तयार पारिएको प्रतिवेदनमा देशको भूगोल र जनसंख्याको तुलनामा सांसदको संख्या अत्यधिक भएको उल्लेख गरिएको छ। आयोगले निर्वाचन क्षेत्रको वैज्ञानिक पुनर्संरचना गरी हाल कायम 275 सदस्यीय प्रतिनिधि सभा र प्रदेश सभाको आकार सानो बनाउन संविधान संशोधनको सिफारिस गरेको छ। विशेष गरी सांसदहरू मन्त्री बन्ने होडबाजीमा लाग्दा नीति निर्माण र विधेयक लेखन जस्तो मुख्य जिम्मेवारी ओझेलमा परेको निष्कर्ष आएको छ। त्यसैले संसदलाई कार्यपालिकाको जिम्मेवारीबाट मुक्त गरी केवल कानून निर्माण र अनुगमनमा मात्र केन्द्रित गराउनु पर्ने प्रतिवेदनमा जनाइएको छ। आयोगले सांसदहरूको कार्यक्षमता, अनुशासन र उत्तरदायित्वमा गम्भीर प्रश्न उठाउँदै जिम्मेवारीका लागि निश्चित मापदण्ड तोक्न र निर्वाचित भएपछि अनिवार्य तालिमको व्यवस्था गर्नुपर्ने बताएको छ। समानुपातिक प्रणालीमा टाठा बाठाहरूको मात्र हालिमुहाली भएको र स्वार्थ समूहको प्रभावमा परेर कानून बनाउने प्रवृत्ति बढेको भन्दै आयोगले त्यस्तो साँठगाँठ अन्त्य गर्नुपर्ने जोड दिएको छ। विधेयक उपरको मतदानमा राजनैतिक दलको व्हिप लगाउने पद्धति अन्त्य गरी गोप्य मतदानको व्यवस्था गर्न र कानून निर्माण नागरिक सहभागिता सुनिश्चित गर्न समेत सुझाएको छ। संसदीय समितिहरू औपचारिकमा मात्र सीमित भएको र कतिपय विधेयक वर्षौंसम्म अड्किने गरेकाले निश्चित कार्यतालिका बनाएर काम गर्नुपर्ने आवश्यकता प्रतिवेदनले औँल्याएको छ। साथै संसदमा अनुपस्थित हुने सदस्यहरूलाई कडा संवैधानिक प्रावधान मार्फत निष्कासन गर्ने र संसदलाई पारदर्शी एवं जनमुखी बनाउने प्रक्रिया अवलम्बन गर्न आयोगले सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सफलतापूर्वक सम्पन्न हुनुले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि निकै सकारात्मक बनेको बताएकी छन्। निर्वाचन आयोगले बुधबार बहादुर भवन स्थित कार्यालय परिसरमा आयोजना गरेको विशेष जलपान समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यसपटकको निर्वाचनले नेपालप्रतिको विश्वव्यापी सम्मान अभिवृद्धि गरेको धारणा व्यक्त गरिन्। देशभरका कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था नआउनु र पूर्ण रूपमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनुलाई उनले ठूलो उपलब्धिका रूपमा चित्रण गरिन्। यस निर्वाचनले संवैधानिक प्रणाली र लोकतान्त्रिक मूल्य मान्यतालाई थप मजबुत बनाएको र लोकतन्त्रको सम्वर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको उनको दावी छ। आयोगले कायम गरेको यो उच्च मानकलाई आगामी दिनका निर्वाचनहरूमा पनि निरन्तरता दिनुपर्ने उनले विशेष जोड दिएकी छन्। गत भदौ अन्तिम साता आफू प्रधानमन्त्रीमा नियुक्त हुँदाको जटिल समय स्मरण गर्दै उनले तत्कालीन कानुनी र राजनीतिक शून्यता एवं सुरक्षा संवेदनशीलताका बावजुद निर्वाचन सम्पन्न गराई लोकतन्त्रलाई सही मार्गमा ल्याइएको बताइन्। सुरुवाती दिनमा निर्वाचन गराउन चुनौतीपूर्ण देखिए पनि निर्वाचन आयोगको दृढ अटुट र सरकारको पूर्ण सहयोगका कारण यो ऐतिहासिक सफलता सम्भव भएको उनको भनाइ छ। निर्वाचन घोषणा भए पश्चात जारी गरिएको अध्यादेश अनुसार करिब 10 लाख नयाँ युवा मतदाताहरूले उत्साहजनक रूपमा नावली दर्ता गराई आफ्ना जनप्रतिनिधि छनौटमा सहभागी हुनुलाई उनले निकै सकारात्मक परिवर्तनको रूपमा व्याख्या गरिन्। स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सफल भएकोमा प्रधानमन्त्रीले निर्वाचन आयोगलाई विशेष धन्यवाद समेत ज्ञापन गरिन्। यस निर्वाचनको सफलताले नेपालको आन्तरिक लोकतन्त्र सुदृढ हुनुका साथै विश्व समुदायमा मुलुकको प्रतिष्ठा बढेको उनले निष्कर्ष निकालिन्। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा आफ्नो भूमिका माहौल शान्त पार्ने रहेको दावी गर्नुभएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग समक्ष बयान दिँदै शाहले सम्माननीय राष्ट्रपति र प्रधान सेनापतिको विशेष आग्रहमा आफूले अनियन्त्रित बन्दै गएको आन्दोलनलाई मत्थर पार्न पहल गरेको बताउनुभयो। उहाँका अनुसार भदौ 24 गतेको दुखद घटना हुनुमा तत्कालीन सरकारको दमनकारी नीति र 23 गते प्रदर्शनकारीमाथि गरेको आतंकवादी शैलीको अत्यधिक बल प्रयोग नै प्रमुख कारण थियो। शाहले उक्त आन्दोलनका क्रममा भएको सम्पूर्ण भौतिक तथा मानवीय क्षतिको जिम्मेवारी तत्कालीन सरकार र सत्ता साझेदार दलहरूले नै लिनुपर्ने तर्क गर्नुभएको छ। 23 गतेको शान्तिपूर्ण र्यालीप्रति आफ्नो समर्थन रहे पनि आफू भौतिक रूपमा आन्दोलनमा सहभागी नभएको र लैनचौर स्थित सरकारी निवासमै रहेको उहाँको स्पष्ट भनाइरहेको छ। बयानका क्रममा शाहले आन्दोलनकारीलाई महानगर प्रहरीले पानी वितरण गर्नु व्यवसायी र रेस्टुरेन्ट सञ्चालकहरूको आग्रहमा गरिएको मानवीय कार्य भएको बताउनुभयो। भदौ 23 गते बेलुका स्थिति तनावपूर्ण बनेपछि जनधनको रक्षाका लागि आफूले सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको र सोही अभिव्यक्तिका कारण स्थिति नियन्त्रणमा आएको उहाँको जिकिर छ। भदौ 24 गते भएको आगजनी र तोडफोडका क्रममा महानगरले समयमै दमकल पठाएर क्षति न्यूनीकरण गरेको र घाइते तथा मृतकका परिवारलाई तत्काल सहयोग उपलब्ध गराएको समेत उहाँले जानकारी दिनुभयो। यसैगरी विगतमा फोहोर बोक्ने गाडी रोकिएको सन्दर्भमा सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिबारे स्पष्टीकरण दिँदै शाहले त्यसलाई विरोधको मेटाफोर मात्र भएको र आफूले जलाइदिन्छु भन्ने शब्द प्रयोग नगरेको दावी गर्नुभयो। तत्कालीन सरकारले अपराधपूर्ण कार्य गरेको भन्दै उहाँले घटनाको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनबाट निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरी संसदको कार्यभार सम्हालेका छन्। शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले केसीलाई शपथ गराएका हुन्। नेपाली कांग्रेसबाट समानुपातिकतर्फ निर्वाचित केसीले शपथ लगत्तै सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पुगेर आफ्नो कार्यकक्षमा पदभार ग्रहण गरे। उनलाई सचिवालयका उच्च अधिकारीहरूले भव्य स्वागत गरेका थिए। नयाँ सभामुखको निर्वाचन नभएसम्मका लागि केसीले संसद बैठकको अध्यक्षता गर्ने र अन्य व्यवस्थापकीय जिम्मेवारी सम्हाल्नेछन्। सोही जिम्मेवारी अनुसार भोलि बिहान ज्येष्ठ सदस्य केसीले नवनिर्वाचित बाँकी 274 जनालाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको छ। गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि नयाँ सरकार गठन र संसद अधिवेशनको तयारी भइरहँदा उनले यो महत्वपूर्ण भूमिका पाएका हुन्। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै केसीले आफ्नो सीमित अवधिको कार्यकालमा संसदलाई निष्पक्ष, पारदर्शी र मर्यादित ढंगले सञ्चालन गर्ने प्रतिबद्धता जनाए। उनले आफूलाई संसदका सम्पूर्ण सदस्यहरूको विशेषाधिकारको संरक्षकका रूपमा प्रस्तुत गर्ने बताउँदै देशको राजनैतिक संस्कृतिको सही प्रतिनिधित्व गर्ने उल्लेख गरे। निर्वाचन मार्फत जनताबाट व्यक्त भएका असीमित चाहना र आकांक्षालाई संसद र सरकारको गम्भीरतापूर्वक सम्बोधन गर्नुपर्नेमा उनले विशेष जोड दिए। मुलुकको साझा शत्रु गरिबी, रोग, भोक र कुशासन भएको बताउँदै ती समस्या समाधानका लागि संसदले प्रभावकारी भूमिका खेल्नुपर्ने उनको भनाइ थियो। विक्रम सम्वत 2015 पछिकै उत्साहजनक जनादेश प्राप्त भएको स्मरण गर्दै उनले यसको रक्षा गर्नु संसदको प्रमुख कर्तव्य भएको बताए। केसीले संसद सञ्चालनका क्रममा संविधान, नियमावली र स्थापित संसदीय अभ्यासलाई मुख्य आधार बनाउने स्पष्ट पारे। पक्ष र प्रतिपक्ष दुवैलाई समेटेर राष्ट्रिय हितका लागि गहन दायित्व पूरा गर्न सबै एकजुट हुनुपर्नेमा उनको आह्वान छ। बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेनजी आन्दोलनका क्रममा उत्पन्न सङ्कटबारे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै उचित निर्णय र सतर्कता अपनाउन नसकेको निष्कर्ष निकालेको छ। आयोगको प्रतिवेदन अनुसार भदौ 23 र 24 गतेको घटनामा मन्त्री परिषद र राष्ट्रिय सुरक्षा परिषदले ठोस र लिखित निर्णय लिनुको सट्टा परिस्थितिप्रति व्यवस्था गरेको देखिन्छ। राष्ट्रिय अनुसन्धान विभागले आन्दोलनमा सहभागी हुने मानिसको संख्याबारे गरेको गलत आकलन र सुरक्षा निकायका प्रमुखहरूले दिएको पूर्व सूचनालाई सरकारले गम्भीरतापूर्वक लिएको पाइएन। विशेष गरी भदौ 23 गते 17 जना युवा विद्यार्थीको ज्यान जाँदा समेत सुरक्षा समितिको बैठकले आन्दोलन नियन्त्रणका उपाय खोज्नुको सट्टा सेनाका लागि हतियार खरिद गर्ने जस्ता असान्दर्भिक निर्णय गरेको प्रतिवेदनमा उल्लेख छ। तत्कालीन संचार मन्त्रीले छानबिन समिति गठनको प्रचार गरे पनि मन्त्री परिषदमा त्यसको कुनै लिखित अभिलेख नभेटिनुले सरकारको गैर जिम्मेवारीपन पुष्टि भएको आयोगको ठहर छ। प्रतिवेदनले भदौ 23 गते साँझ नै सेना परिचालन वा सङ्कटकाल जस्ता विकल्पबारे ठोस निर्णय लिएको भए भदौ 24 गतेको भयावह क्षति टर्न सक्ने औलाएको छ। काठमाडौँ लगायत विभिन्न जिल्ला प्रशासनले सुरक्षा सतर्कता बढाउने र विद्यालय बन्द गर्ने जस्ता स्थानीय निर्णय गरे पनि केन्द्र सरकारबाट प्रभावकारी समन्वय हुन सकेन। आन्दोलनकारीले घुसपैठ हुन सक्ने जानकारी गराउँदा समेत सरकारले मौखिक निर्देशनका भरमा काम चलाएको र लिखित निर्णयको अभावमा सुरक्षा अङ्गहरूको परिचालन योजनाबद्ध हुन नसकेको आयोगले जनाएको छ। 17 जनाको मृत्यु भएपछि पनि मन्त्री परिषद कर्मचारीको बढुवा र सरुवा जस्ता नियमित काममा अल्झिनुले मानव अधिकार र शान्ति सुरक्षाप्रति सरकारको उदासीनता प्रष्ट पारेको छ। अन्त्यमा मुलुकको नेतृत्व गरिरहेका प्रधानमन्त्रीलाई सुरक्षा स्थितिको पूर्ण जानकारी हुँदाहुँदै पनि आवश्यक पहल नगर्नुले नै देशको कहिल्यै नभोगेको जनधनको क्षति बेहोर्नु परेको आयोगको अन्तिम निष्कर्ष रहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 23 गतेको जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिको मुख्य कारण सुनियोजित उत्तेजना र घुसपैठ भएको दावी गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई बयान दिँदै ओलीले आन्दोलनमा युवाहरूलाई ढाल बनाएर आफ्नो स्वार्थ पूरा गर्न खोज्ने समूहले उत्तेजना फैलाउँदा अकल्पनीय र बर्बरतापूर्ण घटना घटेको बताएका हुन्। उनले संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत जस्ता राज्यका महत्वपूर्ण निकायहरूमाथि योजनाबद्ध रूपमा आक्रमण र आगजनी गरिएको उल्लेख गर्दै यसलाई सामाजिक, आर्थिक र सांस्कृतिक संरचना ध्वस्त पार्ने प्रयासका रूपमा चित्रण गरेका छन्। ओलीका अनुसार सुरक्षाकर्मीको पोसाक र हतियार खोसेर उच्छृङ्खल गतिविधि गर्नेहरू वास्तविक आन्दोलनकारी नभई घुसपैठिया समूह थिए। बयानका क्रममा ओलीले प्रधानमन्त्रीले सोझै प्रहरीलाई गोली चलाउने आदेश नदिने स्पष्ट पार्दै शान्ति सुरक्षाको प्राविधिक जिम्मेवारी गृह मन्त्रालयको हुने तर्क गरे। उनले सरकारको प्राथमिकता कम भन्दा कम हतियारको प्रयोग र मानवीय क्षति रोक्ने रहेको दावी गर्दै सेना परिचालन नगर्नुको कारण पनि यही भएको बताए। आफ्नो निजी सम्पत्ति र पुर्ख्यौली घर समेत जलाइएको स्मरण गर्दै उनले उद्योग र अर्थतन्त्रमा माथि भएको प्रहारले देशलाई तहसनहस बनाउन खोजेको बताए। भदौ 24 गते आफूले राजीनामा दिएको उल्लेख गर्दै ओलीले यदि आफू बाधक भएको भए राजीनामा पछि सबै अवस्था सामान्य हुनुपर्ने हो, त्यसो नभएको तर्क गरे। घटनापछि सरकारले न्यायिक आयोग गठन गर्ने, घाइतेको उपचार, मृतक परिवारलाई राहत दिने तथा सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउने निर्णय गरेको उनले जानकारी दिए। समग्रमा उनले सो दिनको घटनालाई लोकतान्त्रिक प्रणाली र राष्ट्रिय सुरक्षामाथिको गम्भीर र सुनियोजित प्रहारको रूपमा व्याख्या गरेका छन्। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीले जेनजी आन्दोलनका क्रममा आफूले प्रदर्शनकारीमाथि बल प्रयोग गर्न कुनै आदेश नदिएको दावी गर्नुभएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग समक्ष बयान दिँदै उहाँले फिल्डमा खटिएका सुरक्षा टोलीले परिस्थितिको विश्लेषणका आधारमा बल प्रयोग गर्ने भएकाले गृह सचिवको तहबाट सिज फायर वा प्रत्यक्ष आदेश दिने कानुनी अधिकार क्षेत्र नभएको स्पष्ट पार्नुभयो। दुवाडीले जेनजी आन्दोलन सुरुमा शान्तिपूर्ण हुने जानकारी प्राप्त भएकाले यति ठूलो स्तरको हिंसा, आगजनी र तोडफोडको स्थिति सिर्जना होला भनेर पूर्वानुमान गर्न नसकिएको स्वीकार गर्नुभयो। विशेष गरी नयाँ पुस्ताले संचारका लागि प्रयोग गर्ने रेडिट र डिस्कर्ड जस्ता डिजिटल प्लेटफर्महरूबारे आफूलाई कुनै पूर्व जानकारी नभएको उहाँको भनाइ छ। बयानका क्रममा उहाँले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने र त्यसबाट उत्पन्न हुने परिस्थितिको व्यवस्थापन गर्ने विषयमा गृह मन्त्रालयको कार्यक्षेत्र नरहेको समेत जिक्र गर्नुभयो। आन्दोलन अनियन्त्रित बन्दै जाँदा घटनाक्रम र सूचना संयन्त्रको कमजोरीबारे आयोगले सोधेको प्रश्नहरूमा दुवाडीले प्राविधिक प्लेटफर्महरूको अनभिज्ञता र प्रशासनिक सीमालाई प्रमुख कारणका रूपमा प्रस्तुत गर्नुभएको छ। तत्कालीन सरकारले आन्दोलनको गम्भीरतालाई बुझ्न नसक्नुमा सूचनाको पहुँच र प्रविधिको प्रयोगमा भइरहेको खाडलले मुख्य भूमिका खेलेको उहाँको बयानबाट देखिन्छ। यसरी गृह प्रशासनको नेतृत्व सम्हालेका उच्च अधिकारीले नै आन्दोलनकारीले प्रयोग गर्ने सञ्चार माध्यमबारे जानकारी नभएको बताउनुले सुरक्षा संयन्त्रको गम्भीर कमजोरीलाई उजागर गरेको छ। सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको बलात्कार र हत्या प्रकरणमा जिल्ला प्रहरी कार्यालय सुर्खेतले आफ्नो विस्तृत अनुसन्धान पूरा गरी सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रहरीको अनुसन्धानले इनिसाको बलात्कारपछि हत्या भएको निष्कर्ष निकाल्दै एकजना मुख्य आरोपी र 3 जना सहयोगी गरी 4 जना विरुद्ध कानुनी कारबाहीको राय दिएको छ। गत फागुन 23 गते वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी इनिसालाई अस्पताल पुर्याए लगतै मृत घोषणा गरिएको थियो। यस संवेदनशील घटनाको अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB समेत खटिएको थियो। प्रहरीले उच्च प्रविधिको प्रयोग, विभिन्न भौतिक प्रमाण, आरोपितहरूको बयान र प्राविधिक विश्लेषणका आधारमा 19 दिनपछि अनुसन्धान प्रतिवेदन तयार गरेको हो। अब यो मुद्दा कानुनी प्रक्रिया मार्फत अदालतमा प्रवेश गर्ने निश्चित भएको छ। पक्राउ परेका मुख्य आरोपी 16 वर्षीय किशोरले प्रहरी समक्ष शारीरिक सम्पर्कपछि अत्यधिक रक्तस्राव भई किशोरी बेहोस भएको बयान दिएका छन्। पोस्टमार्टम रिपोर्टले पनि इनिसाको यौनाङ्गको भित्री भागमा लागेको गहिरो चोटका कारण अत्यधिक रक्तस्राव भई मृत्यु भएको पुष्टि गरेको छ। प्रहरीले मुख्य अभियुक्तलाई सघाएको आरोपमा अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। यता मृतकका परिवारले भने सुरुदेखि नै यो घटना सामूहिक बलात्कारपछि गरिएको हत्या भएको दावी गर्दै निष्पक्ष न्यायको माग गरिरहेका छन्। न्यायको सुनिश्चितता नभएसम्म शव नबुझ्ने परिवारको अडानका कारण विगत 19 दिनदेखि निसाको शव कर्णाली प्रदेश अस्पतालको शव गृहमा नै राखिएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएसँगै अब सरकारी वकिलले अदालतमा अभियोग पत्र दर्ता गर्नेछन् र न्यायिक प्रक्रियाबाट अपराधीहरूलाई सजाय हुने विश्वास गरिएको छ। बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेनजी प्रदर्शनका क्रममा नेपाली सेनाको भूमिका शंकास्पद देखिएको र शान्ति सुरक्षा कायम गर्न सेना चुकेको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार भदौ 23 र 24 गतेको घटनामा स्थानीय प्रशासनले पटक पटक सहयोग माग्दा पनि सेनाले समयमा रेस्पोन्स नगर्दा ठूलो जनधनको क्षति हुन पुग्यो। भदौ 23 गते संघीय संसद भवनतर्फ मुभ गरेको सेनाको टोली प्रदर्शनकारीले बाटो छेकेको बहानामा घण्टौसम्म रोकिएर पैदल गएर सुरक्षा दिन सक्ने विकल्प हुँदाहुँदै निष्क्रिय बसेको आयोगको ठहर छ। विशेष गरी भदौ 24 गते देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार र राष्ट्रपतिको निवास शीतल निवासमा प्रदर्शनकारी प्रवेश गरी आगजनी र लुटपाट गर्दा समेत सुरक्षार्थ खटिएका सेनाका अधिकारी र जवानले प्रभावकारी प्रतिरोध नगरेको प्रतिवेदनमा उल्लेख छ। सेनाले लाइभ ओभर प्रोपर्टीको सिद्धान्त अपनाएको दावी गरे पनि ऐतिहासिक दस्तावेज र पुरातात्विक भवनको रक्षा गर्न नसक्नुलाई आयोगले कर्तव्यच्युतको रूपमा व्याख्या गरेको छ। प्रतिवेदनले प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शनकारीहरू निर्बाध रूपमा प्रवेश गरी तोडफोड गर्दा समेत सेनाका कमान्डहरू मौन बसेको र राज्यले ठूलो क्षति बेहोर्नु परेको जनाएको छ। काठमाडौँ बाहिरका प्रमुख जिल्ला अधिकारीहरूले समेत सेनाबाट समयमा सहयोग नपाएको गुनासो आयोगसँग गरेका छन्। यद्यपि भदौ 24 गतेको चरम संकटका बेला विशिष्ट व्यक्तिहरूको उद्धार गर्ने र हेलिकप्टर मार्फत प्रहरीको ज्यान जोगाउने कार्यमा भने सेनाको सकारात्मक भूमिका रहेको प्रतिवेदनमा स्वीकार गरिएको छ। प्रधानमन्त्रीको राजीनामा पश्चात भदौ 24 गते राति 10 बजेपछि मात्रै सेना पूर्ण रूपमा परिचालन हुनुले केही आशंका जन्माएको आयोगको विश्लेषण छ। तथापि ढिलै भए पनि सेना सडकमा आएका कारण भदौ 25 गते हुन सक्ने थप ठूलो मानवीय क्षति र राष्ट्रिय अस्तित्वमाथिको संकट टरेको भन्दै आयोगले सेनाको अन्तिम चरणको सक्रियताको प्रशंसा समेत गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेनजेड आन्दोलनका क्रममा भएको हिंसा घटनाबारे तयार पारेको प्रतिवेदन सार्वजनिक भएसँगै नेपालको सुरक्षा र राजनैतिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। उक्त प्रतिवेदनले आन्दोलन नियन्त्रणका क्रममा अत्यधिक बल प्रयोग गरिएको, परिस्थिति र सुरक्षा संवेदनशीलताको सही मूल्याङ्कन हुन नसकेको तथा आदेश दिने र कार्यान्वयन गर्ने तहबीच समन्वयको अभाव रहेको निष्कर्ष निकालेको छ। यसै आधारमा आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका केही उच्च अधिकारीहरूका साथै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत कारबाही गर्न सिफारिस गरेको छ। यस सिफारिसले सुरक्षा निकायको समग्र कमान्ड प्रणाली र राजनीतिक उत्तरदायित्वमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। आयोगको यो कदमपछि सुरक्षा निकायभित्र मिश्रित प्रतिक्रिया उत्पन्न भएको छ। कतिपय अधिकारीहरूले कानुनी दायरामा रहेर माथिल्लो तहको आदेश कार्यान्वयन गर्दा कारबाहीको भागीदार हुनुपर्ने अवस्थाले सुरक्षाकर्मीको मनोबल गिराउने तर्क गरेका छन्। अर्कोतर्फ मानव अधिकारवादी र सुशासनका पक्षधरहरूले भने उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गर्न यस्तो कारबाही अनिवार्य रहेको धारणा राखेका छन्। प्रतिवेदनले सुरक्षा निकायमा राजनीतिक प्रभाव, निर्णय प्रक्रियामा हुने ढिलासुस्ती र संस्थागत समन्वयको अभावलाई राज्य संयन्त्र कमजोर हुनुको मुख्य कारण मानेको छ। राजनीतिक नेतृत्व नेतृत्वबाट स्पष्ट नीति र पारदर्शी निर्णयको अभाव हुँदा प्रशासनिक संयन्त्र दिशाविहीन बनेको र व्यक्तिवादी सोच हाबी भएको विश्लेषण गरिएको छ। विज्ञहरूका अनुसार वर्तमान अवस्थाले नेपालको शासन प्रणालीमा गहिरो सुधारको आवश्यकता औँलाएको छ। सुरक्षा निकायलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्दै उनीहरूको पेसागत क्षमता अभिवृद्धि र स्पष्ट कार्यविधि निर्माण गर्नुपर्नेमा जोड दिएको छ। संरचनागत सुधार बिना गरिने सानातिना कारबाहीले समस्याको दीर्घकालीन समाधान नहुने र भविष्यमा अझ जटिल चुनौतीहरू थपिन सक्ने चेतावनी समेत दिएको छ। समग्रमा कार्की आयोगको प्रतिवेदनले मुलुकमा सुशासन कायम गर्न उत्तरदायित्व र सुरक्षा संवेदनशीलता बीच सही सन्तुलन कायम गर्नु नै अहिलेको मुख्य चुनौती रहेको स्पष्ट पारेको छ। नेपाल प्रहरीका तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुमार खापुङले भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा आफूले गोली चलाउन प्रेरित गरेको भए मुलुकमा अकल्पनीय नरसंहार हुन सक्ने दावी गर्नुभएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगलाई बयान दिँदै खापुङले तत्कालीन परिस्थितिमा न्यूनतम बल प्रयोगको नीति नै उपयुक्त भएको जिकिर गर्नुभयो। उहाँका अनुसार फिल्डमा खटिएका सुरक्षाकर्मीले परिस्थिति अनुसार कानून बमोजिम गोली चलाउन सक्ने अधिकार राख्ने भए पनि केन्द्रबाट अन्धाधुन्द फायर खोल्ने आदेश नदिएकै कारण ठूलो मानवीय क्षति टरेको हो। संघीय संसद भवनको पर्खाल भत्काइएको, गेटमा आगजनी गरेको र सुरक्षाकर्मीको हतियार खोस्ने प्रयास हुँदा समेत प्रहरीले संयमता अपनाएको उहाँले बताउनुभयो। भदौ 24 गते प्रहरी कार्यालयहरूमाथि आक्रमण र आगजनी सुरु भएपछि थुनुवाहरूको ज्यान जोगाउन र थप मुठभेड रोक्न चुनौतीपूर्ण अवस्था सिर्जना भएको उहाँको बयानमा उल्लेख छ। आइजिपी खापुङले आन्दोलनकारीले प्रयोग गर्ने डिस्कर्ड जस्ता डिजिटल प्लेटफर्मबारे साइबर ब्युरोबाट सूचना प्राप्त भएको र सो विषय सुरक्षा निकायका प्रमुखहरूको बैठकमा प्रस्तुत गरिएको जानकारी दिनुभयो। यद्यपि सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिनु अघि नेपाल प्रहरीसँग कुनै औपचारिक राय सल्लाह नगरेको उहाँले खुलाउनुभयो। आन्दोलनमा उच्छृङ्खल व्यक्तिहरूको घुसपैठ भई स्थिति उत्तेजक बन्न सक्ने आकलन गरिए पनि संसद भवनभित्रै प्रवेश गरेर तोडफोड हुने स्तरको विश्लेषण सुरुमा नगरिएको उहाँले स्वीकार गर्नुभयो। निषेधित क्षेत्र तोडेर जुलुस अघि बढेपछि स्थिति नियन्त्रणमा राख्न र भेन्टिलेट गर्न निर्देशन दिएको भए पनि प्रदर्शनकारीको ठूलो संख्याका कारण घेरा तोडिएको उहाँको भनाइ छ। आफूले जानाजानी कुनै गैरकानूनी आदेश नदिएको स्पष्ट पार्दै खापुङले अन्तर एजेन्सी समन्वय भए पनि परिस्थितिको जटिलताका कारण प्रभावकारितामा केही फरक देखिएको बताउनुभयो। नेपालको ऊर्जा क्षेत्रमा तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट मार्फत ल्याएको टेक एन्ड पे लिए मात्र पैसा तिर्ने नीतिले गर्दा विगत 10 महिनादेखि विद्युत खरिद बिक्री सम्झौता PPA पूर्ण रूपमा ठप्प भएको छ। बजेटको बुँदा नम्बर 227 मा समावेश यो प्रावधानले नदी प्रवाह ROR मात्र नभई अर्ध जलाशययुक्त PROR आयोजनाहरूको समेत PPA प्रक्रिया रोकिएको छ, जसका कारण निजी क्षेत्रका लगानीकर्ताहरू गम्भीर चिन्तामा छन्। यसअघि 10 मेगावाटसम्मका साना आयोजनाहरूका लागि नियमित PPA हुँदै आएका पनि नयाँ व्यवस्थापछि सबै प्रक्रिया ठप्प भएकाले करिब 17,000 मेगावाट क्षमताका सम्भावित आयोजनाहरू जोखिममा परेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले जनाएको छ। तत्कालीन सत्तारूढ गठबन्धनभित्रै विवाद भएपछि बजेटको भाषा संशोधन गरिए पनि व्यवहारमा कार्यान्वयन नहुँदा लगानीकर्ताहरू अन्यलमा परेका हुन्। ऊर्जा उत्पादकहरूले टेक अर पे लिए पनि नलिए पनि पैसा तिर्ने व्यवस्थाका कारण वा निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन माग गरिरहेका छन्। इप्पानका अध्यक्ष गणेश कार्की र अन्य पदाधिकारीका अनुसार प्राधिकरणले बिजुली नकिन्ने जोखिम बढेपछि बैंकहरूले पनि लगानी गर्न डराइरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले भने खपत र निर्यातको सुनिश्चितता नभएसम्म PPA गर्न कठिन हुने बताउँदै यसबारे अध्ययन भइरहेको जानकारी दिएका छन्। हाल नेपालको जडित क्षमता 3700 मेगावाट पुगेको छ भने उच्चतम खपत 2300 मेगावाट मात्र रहेको छ। वर्षायाममा उत्पादित बिजुली खेर जाने अवस्था र प्राधिकरणको एकल खरिदकर्ता एकाधिकारले गर्दा निजी क्षेत्र पूर्ण रूपमा सरकारी नीतिमा निर्भर रहनु परेको छ। तथ्याङ्क अनुसार हालसम्म 4086 मेगावाट विद्युत उत्पादन भई राष्ट्रिय प्रणालीमा जोडिएको छ भने 99% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। विद्युत चुहावट 12.83% झरेको छ र प्रति व्यक्ति खपत 450 किलोवाट घण्टा पुगेको अवस्थामा ऊर्जा क्षेत्रले तीव्र गति लिएको देखिए पनि नीतिगत अस्पष्टताले यसको भविष्य संकटमा पारेको छ। अर्थ मन्त्रालयले खपतको आधारमा PPA खुला गर्न सुझाव दिए पनि ठोस निर्णय हुन सकेको छैन। ऊर्जा क्षेत्रका लगानीकर्ताहरूले अब बन्ने नयाँ सरकारले यो नीतिगत गाँठो फुकाउने र PPA प्रक्रिया पुनः सुचारू गर्ने बलियो अपेक्षा राखेका छन्। यदि समयमै स्पष्ट नीति नआए ऊर्जा क्षेत्रमा आएको ठूलो वैदेशिक तथा स्वदेशी लगानी पलायन हुने र मुलुकको दीर्घकालीन रूपमा ठूलो आर्थिक अवसर गुमाउने चेतावनी विज्ञहरूले दिएका छन्। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजालले भदौ 23 गतिको जेनजी आन्दोलनका क्रममा आफूले घुँडाभन्दा तल मात्रै रबरको गोली चलाउन मौखिक आदेश दिएको बयान दिनुभएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग समक्ष बयान दिँदै रिजालले आफूले अन्तिम बल अर्थात् सिधै गोली प्रहार गर्ने आदेश कहिले नदिएको स्पष्ट पार्नुभयो। यद्यपि आन्दोलनको तनावपूर्ण अवस्थामा प्रहरीको रेड सेटबाट तत्कालीन प्रहरी महानिरीक्षक आइजिबी र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुखले आवश्यकता अनुसार फायर खोल्नु भन्ने आदेश दिएको आफूले सुनेको उहाँले दावी गर्नुभयो। रिजालको यो बयानले फिल्डमा गोली चलाउने आदेश कसको थियो भन्ने विषयमा सुरक्षा निकायका उच्च अधिकारीहरू बीच रहेको मतभेद र समन्वयको अभावलाई उजागर गरेको छ। आफ्नो सुरक्षा अवस्थाबारे चर्चा गर्दै रिजालले भदौ 24 गते बिहानदेखि नै सामाजिक सञ्जालमा आफूलाई लक्षित गरी आक्रोश पोखिएको र आफ्नो मृत्यु भएको झुटो अफवाह फैलाइएको बताउनुभयो। गृह मन्त्रालयमा भइरहेको छलफलका क्रममा सिंहदरबार परिसरभित्रै पनि आफू सुरक्षित नरहेको सूचना पाएपछि स्थिति भयावह बनेको उहाँले को भनाइ छ। ज्यान जोगाउनकै लागि आफू दिउँसो करिब 1:45 बजेतिर सिंहदरबारबाट निस्केर नेपाली सेनाको नरसिंह दल गणमा शरण लिन पुगेको उहाँले बताउनुभयो। जिल्लाको शान्ति सुरक्षाको कमान्ड सम्हाल्ने प्रमुख प्रशासकीय अधिकारी नै सुरक्षाको खोजीमा सेनाको ब्यारेक जानुपर्ने अवस्थाले तत्कालीन समयको सुरक्षा संवेदनशीलता र सरकारको निरीहतालाई प्रश्न पारेको छ। रिजालले आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै परिस्थितिलाई नियन्त्रणमा लिन न्यूनतम बल प्रयोगको नीति नै अपनाइएको जिकिर गर्नुभएको छ। नेपालको न्यायपालिका पुनः एकपटक नेतृत्वविहीनता कामचलाउ अवस्थाको भुमरीमा फस्ने देखिएको छ। वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत यही चैत 18 गतेबाट उमेर हदका कारण अवकाश पाउँदैछन्, तर नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि गरिनुपर्ने संवैधानिक प्रक्रिया अझै सुरु हुन सकेको छैन। मुलुकको पछिल्लो राजनीतिक अस्थिरता, नयाँ संसद गठनको प्रक्रिया र संवैधानिक परिषदका सदस्यहरू सभामुख र उपसभामुखको टुङ्गो नलागेका कारण यो रिक्तता सिर्जना भएको हो। संविधानको धारा 292 अनुसार प्रधान न्यायाधीश नियुक्तिका लागि संसदीय सुनवाई अनिवार्य छ, तर हालसम्म न त परिषदको बैठक बस्न सकेको छ, न त सुनवाई समिति नै गठन भएको छ। यसले गर्दा न्यायपालिकाको सर्वोच्च पद लामो समयसम्म कायम मुकायमको भरमा रहने निश्चित प्राय देखिएको छ। न्यायपालिका कामचलाउ नेतृत्व रहँदा यसले पार्ने मनोवैज्ञानिक र कार्य सम्पादनगत असरबारे कानुनी विज्ञहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। पूर्व न्यायाधीश कृष्णजङ रायमाझी र वरिष्ठ अधिवक्ता हरिहर दाहालका अनुसार कायम मुकायम प्रधान न्यायाधीशले पूर्ण निर्भीकता र निश्चित भएर काम गर्ने वातावरण पाउँदैनन्। नेतृत्व कामचलाउ हुँदा न्याय सम्पादनमा ढिलाइ हुने, प्रशासनिक निर्णयहरू प्रभावित हुने र न्याय परिषदको काममा समेत अवरोध पुग्ने देखिन्छ। यसले न्यायाधीशहरूमा राजनैतिक दलको प्रमुखापेक्षी हुने प्रवृत्ति बढ्न सक्ने र न्यायालयमा राजनीतिक छाया पर्ने जोखिम रहन्छ। विगतमा खिलराज रेग्मीदेखि हरिकृष्ण कार्कीसम्मका प्रधान न्यायाधीशहरू लामो समय कायम मुकायम रहनुले यसलाई एउटा खराब व्यथितिको रूपमा स्थापित गरिदिएको छ। संविधान त प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगावै सिफारिस हुनुपर्ने व्यवस्था भए पनि यसपटक त्यो पूर्णतया मिचिएको छ। न्याय परिषदले 6 जना योग्य न्यायाधीशहरूको नाम रोस्टरमा पठाइसकेको भए तापनि राजनीतिक संयन्त्रको अकर्मण्यताका कारण नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। विज्ञहरूले नयाँ सरकार र संसदले प्राथमिकताका साथ सभामुख र उपसभामुखको चयन गरी संवैधानिक परिषदलाई पूर्णता दिनुपर्ने सुझाव दिएका छन्। स्वतन्त्र न्यायपालिकाको साख जोगाउन र नागरिकको न्याय पाउने हक सुनिश्चित गर्न न्यायालयलाई आस त्रास र भयको वातावरणबाट मुक्त राख्नुपर्ने खाँचो देखिएको छ। नेतृत्वको अन्यलले समग्र प्रणालीमै अस्थिरता ल्याउने र लोकतान्त्रिक मूल्य मान्यता कमजोर बनाउने चेतावनी समेत दिएको छ। न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 23 र 24 गतेको घटनामा सामाजिक सञ्जालको व्यापक दुरुपयोग र भ्रामक प्रचारले मुलुकमा अरबौंको क्षति निम्त्याएको ठहर गरेको छ। प्रतिवेदन अनुसार नेपालमा मोबाइल र इन्टरनेटको पहुँचमा रहेको ठूलो जनसङ्ख्यालाई लक्षित गरी प्रवाह गरिएका गलत समाचारले तत्कालीन उत्तेजित पार्दा 24 गते पूर्वदेखि पश्चिमसम्म आगजनी र तोडफोडको श्रृङ्खला मचिएको, विशेष गरी 23 गते काठमाडौँ बाहिर शान्त रहेको अवस्थामा सामाजिक सञ्जालमा फैलाएका नियोजित हल्लाका कारण भोलिपल्टै सार्वजनिक र व्यक्तिगत सम्पत्ति खरानी बनाउन अपराधीहरू समूहहरू समेत सक्रिय भएको आयोगको निष्कर्ष छ। प्रतिवेदनले चुचेपाटी स्थित भाटभटेनीमा 35वटा मानव कंकाल भेटिएको र संसद भवनभित्र 32 जना प्रदर्शनकारी मृत अवस्थामा फेला परेको जस्ता अत्यन्तै गम्भीर र भ्रामक हल्लाहरू फैलाइएको तथ्य उजागर गरेको छ। यस्ता उत्तेजक र कपोकल्पित समाचार सम्प्रेषण गर्नमा चर्चित सोसल मिडिया इन्फ्लुएन्सरहरूको मुख्य भूमिका रहेको आयोगले औँलाएको छ। प्रतिवेदनमा टङ्क ढकाल, सुजन ढकाल, चर्चित कलाकार शिव परियार, हिमेश पन्त र सामाजिक अभियन्ता भाग्य न्यौपाने जस्ता व्यक्तिहरूले आफ्नो पहुँचको दुरुपयोग गरी भ्रम फैलाएको किटानी गरिएको छ। आयोगका अनुसार यस्ता जिम्मेवार व्यक्तिहरूबाट आएका अपुष्ट सूचनाले आम जनतामा आक्रोश पैदा गरी राज्यका ऐतिहासिक धरोहर र संरचनाहरूमाथि आक्रमण गर्न प्रेरित गरेको हो। सूचना प्रविधिको नकारात्मक प्रयोगले गर्दा सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर परिस्थिति पुगेको र यसले राष्ट्रिय सुरक्षामा समेत गम्भीर चुनौती थपेको प्रतिवेदनमा उल्लेख छ। आयोगले यस्ता भ्रामक प्रचार गर्नेहरूलाई कानुनी दायरामा ल्याउन र सामाजिक सञ्जालको नियमनका लागि कडा नीति बनाउन सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्र सभामुख चयन र मन्त्रीपरिषद विस्तारको विषयमा तीव्र गृहकार्य सुरु भएको छ। सभापति रवि लामिछाने, बालेन्द्र शाह, डोल प्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले सम्भावित उम्मेद्वारहरूको नाममा केन्द्रित हुनुभएको छ। सभामुखका लागि चितवन 3बाट निर्वाचित सोभिता गौतमको नाम अग्रपन्थीमा चर्चामा रहेको छ भने उपसभापति अर्याल, दीपक बोहरा र प्रतिभा रावल पनि आकांक्षी देखिनु भएको छ। पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई मन्त्री बनाउने तयारी गरिएको छ। मन्त्रालयतर्फ डाक्टर वाग्लेलाई अर्थ र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने प्रारम्भिक योजना बनेको छ। भोलि 4 बजे बस्ने केन्द्रीय समिति बैठकले बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्ने सम्भावना छ। भोलि बेलुकासम्म मन्त्रीहरूको सूचीलाई अन्तिम रूप दिएर एकै चरणमा मन्त्रीपरिषद गठन गर्ने रासोपाको रणनीतिक तयारी रहेको स्रोतले जनाएको छ।
प्रधान सेनापति अशोकराज सिग्देलले जेनजी आन्दोलन उत्कर्षमा पुगेको बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकासका लागि दुईवटा विकल्प प्रस्तुत गरेको खुलासा गर्नुभएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोग समक्ष बयान दिँदै सिग्देलले भदौ 24 गते बिहान प्रधानमन्त्री निवासमा भएको छलफलमा राजनैतिक समाधानका लागि राजीनामा दिन वा परिस्थिति नियन्त्रणका लागि संवैधानिक रूपमा सेना परिचालन गर्न सुझाव दिएको बताउनुभयो। पहिलो विकल्पका रूपमा थप मानवीय क्षति रोक्न राजनैतिक मार्ग प्रशस्त गर्नु उपयुक्त हुने र दोस्रो विकल्पमा यदि मन्त्री परिषदको संवैधानिक सिफारिस गरेमा सेना परिचालन हुन तयार रहेको जानकारी गराइएको उहाँको बयानमा उल्लेख छ। सेना स्वत सडकमा उत्रन नमिल्ने कानुनी बाध्यता रहेको स्पष्ट पार्दै सिग्देलले मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिको निर्णयपछि मात्रै सेना परिचालन हुने संवैधानिक व्यवस्थाको स्मरण गराउनुभयो। प्रधान सेनापतिका अनुसार भदौ 22 गतेको सुरक्षा समितिको बैठकमा आन्दोलन व्यापक हुन सक्ने सूचना प्राप्त भए तापनि 24 गतेसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबस्दा रणनैतिक छलफल हुन सकेन। बैठक बस्ने समयसम्म तत्कालीन गृहमन्त्रीले राजीनामा दिइसकेको र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटिसकेकाले स्थिति सामान्य हुने अनुमान गरिएको तर भदौ 24मा अकल्पनीय परिस्थिति सिर्जना भएको उहाँको भनाइ छ। सोही कारण सेना परिचालनबारे समयमै ठोस निर्णय हुन नसकेको उहाँको दावी छ। यद्यपि सिंहदरबार, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, अन्तर्राष्ट्रिय विमानस्थल, इन्धन डिपो र कारागार जस्ता अति संवेदनशील संरचना जोगाउन सेनाले महत्वपूर्ण भूमिका खेलेको सिग्देलले बताउनुभयो। विशेष गरी सेनाकै दमकल प्रयोग गरेर राष्ट्रिय डाटा सेन्टर र अर्थ मन्त्रालयको डाटा सेन्टरको आगो नियन्त्रणमा लिएको र यी सबै कार्यमा मानवीय क्षति न्यून राख्न सेनाले अत्यन्तै संयमता अपनाएको उहाँले जिकिर गर्नुभएको छ। हालै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको सफलतापछि भारत स्थित अमेरिकी राजदूत एवं दक्षिण तथा मध्य एसियाली मामिलाका विशेष दूत सर्जियो गोरले सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गर्नुभएको छ। बुधबार अमेरिकी दूतावासले जारी गरेको जानकारी अनुसार विशेष दूत गोरले लामिछानेलाई जितका लागि बधाई दिँदै नेपालको आगामी नयाँ सरकारसँग सहकार्य गर्न अमेरिका निकै इच्छुक रहेको बताउनुभयो। संवादका क्रममा दुई देशबीचको दशकौं पुरानो मित्रतालाई थप प्रगाढ बनाउने र आर्थिक साझेदारीलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। गत डिसेम्बरमा राष्ट्रपति डोनाल्ड ट्रम्पले राजदूतहरू फिर्ता बोलाएपछि नेपालस्थित अमेरिकी दूतावास हाल नेतृत्वविहीन रहेको अवस्थामा यो संवाद भएको हो। जनवरीदेखि कार्यभार सम्हालेका गोरले दक्षिण एसियाली मामिलामा सक्रियता देखाउँदै नेपालसँगको सम्बन्धलाई प्राथमिकतामा राख्नु भएको बुझिएको छ। सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्कराज साम्पाङले जेनजी आन्दोलनका शहीद परिवारलाई सम्मानजनक क्षतिपूर्ति र घाइतेहरूको पुनर्व्यवस्थापन गर्न माग गर्नुभएको छ। बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा बन्ने नयाँ सरकारले आन्दोलनकारीको घाउमा मलम लगाउन ठोस पहल गर्नुपर्ने उहाँले विशेष जोड दिनुभयो। भदौ 23 देखि सुरु भएको सो ऐतिहासिक आन्दोलनमा देशभर 76 जनाले ज्यान गुमाएका थिए भने करिब 3500 व्यक्ति घाइते भएका थिए। हाल अन्तरिम सरकारले घाइतेहरूलाई अति गम्भीरदेखि सामान्यसम्म 4 वर्गमा विभाजन गरी उपचार र मासिक सहयोगको व्यवस्था मिलाएको छ। साङपाङले आन्दोलनकै जगमा उभिएको वर्तमान सत्ताले घाइतेहरूको दीर्घकालीन पुनर्स्थापना र जीविकोपार्जनको पूर्ण जिम्मेवारी लिनुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले बनाएको मापदण्ड अनुसार सबै पीडितले न्याय पाउनुपर्ने उहाँको मुख्य माग रहेको छ। म्याग्दीबाट नवनिर्वाचित सांसद महावीर पुनले नवनिर्वाचित मन्त्री तथा सांसदहरूलाई भनसुनवाद, नातवाद र चाकरीबाजबाट टाढा बस्न विशेष सुझाव दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले आगामी दिनमा भ्रष्टाचार, कुशासन र ढिलासुस्ती जस्ता नेपाली कुसंस्कार त्याग्न आग्रह गर्दै यसो नगरे जनताले सत्ताबाट गुल्ट्याइदिने चेतावनी दिनुभएको हो। उनले देशका सम्पूर्ण व्यतिथिहरू हटाउने र अभियानको सुरुवात प्रधानमन्त्री, मन्त्री, सांसद, सचिव र सहसचिवहरूबाट हुनुपर्नेमा जोड दिनुभएको छ। माथिल्लो तहका पदाधिकारीहरू सुध्रिएमा मात्र तल्लो तहमा सुधार आउने उहाँको तर्क छ। घुसखोरी र चाकरीबाज जस्ता प्रवृत्तिले देशको विकास रोक्ने हुँदा नयाँ जनप्रतिनिधिहरूले यी कुराबाट टाढै रहेर जनताको सेवामा समर्पित हुनुपर्ने उहाँको मुख्य सन्देश रहेको छ। उहाँले व्यतिथि सुधार्न नेतृत्व तह नै सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। भावी प्रधानमन्त्री बालेन्द्र शाहले आगामी चैत 13 गते दिउँसो 12:34 शुभ साइतमा पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। बालेनको सचिवालयले सोही समयमा शपथ ग्रहण गर्न राष्ट्रपति कार्यालयसँग आवश्यक समन्वय गरिसकेको छ। उक्त समारोहमा 108 बटुको स्वस्तिक वाचन, 107 बौद्ध लामा गुरुको मंगल वाचन र 7 ब्राह्मणको शङ्खनाद गर्ने विशेष सांस्कृतिक तयारी छ। यद्यपि अर्थमन्त्री र रामेश्वर खनालले साइत हेरेर शपथ लिने र यस परम्पराप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्। खनालले इतिहासमा पहिलो पटक स्वच्छ निर्वाचन सम्पन्न भएको अवस्थामा यस्तो परम्परा आफूलाई कति पनि मन नपरेको टिप्पणी गरे। उनले आफूलाई साइत हेर्ने छुट र समय नभएको स्मरण गराउँदै शपथको धार्मिक र सांस्कृतिक तयारीप्रति कटाक्ष गरेका छन्। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले भदौ 23 को जेनजी आन्दोलनका क्रममा गोली चलाउन आफूले कुनै आदेश नदिएको स्पष्ट पार्नु भएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई बयान दिँदै उहाँले सुरक्षाकर्मीहरूले परिस्थितिको मूल्याङ्कन र कानून बमोजिम नै निर्णय लिएको दावी गर्नुभयो। प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ अघि बढेपछि समन्वयात्मक सुरक्षाका लागि मात्र निर्देशन दिएको उहाँको भनाइ छ। भिड नियन्त्रणमा अधिकतम संयमता अपनाइएको उल्लेख गर्दै घातक बल प्रयोगबारे आधिकारिक रिपोर्ट नआएको तर हवाई फायरिङ भएको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। घटनापछि सुरक्षा निकायबीच समन्वय बढाएको, लुटिएका हत हतियारको खोजी कार्य जारी रहेको र आन्तरिक छानबिन भइरहेको महानिरीक्षक अर्यालले उल्लेख गर्नुभएको छ। उहाँले सुरक्षा चुनौतीको विश्लेषण गरी सतर्कता अपनाए पनि प्रत्यक्ष गोली हान्ने आदेश नभएको जिकिर गर्नुभयो।
अर्थमन्त्री रामेश्वर खनालले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामको कार्यशैलीप्रति सामाजिक सञ्जाल मार्फत कडा कटाक्ष गरेका छन्। मन्त्री इङनामले सार्वजनिक रूपमै कर्मचारीहरू भ्रष्ट भएको, सहयोग नगरेको र अर्थ मन्त्रालयले दादागिरी देखाएको आरोप लगाएपछि खनालले जवाफ फर्काएका हुन्। अर्थमन्त्री खनालले सार्वजनिक प्रशासन र निजामती कर्मचारीका कमजोरीको बखान गर्न मन्त्री पदमा बसिरहन आवश्यक नभएको टिप्पणी गरे। उनले यस्तो कमजोरीको चर्चा विगत 70 वर्षदेखि चौथो र पाँचौं राज्य शक्तिले गरिरहेको उल्लेख गर्दै मन्त्रीको वास्तविक जिम्मेवारी ती कमजोरीलाई सच्याउनु रहेको बताए। कर्मचारीमाथि दोषारोपण गरेर पन्सिनुको साटो प्रणाली सुधार गर्न उनले सुझाव दिएका हुन्। दुई मन्त्रीबीचको यो विवादले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली कांग्रेसको वर्तमान राजनैतिक दिशामाथि कडा प्रहार गर्दै नेतृत्वलाई प्रचण्ड पथ छोड्न सुझाव दिनुभएको छ। सामाजिक सञ्जालमा कांग्रेस नेताद्वय गगन थापा र विश्वप्रकाश शर्माले तस्बिर राख्दै उनीहरू गिरिजाप्रसाद कोइरालाको बाटोमा हिँडेको र त्यसले अन्ततः माओवादी एजेन्डालाई नै बल पुर्याएको आरोप लगाउनुभयो। मिश्रले कांग्रेसलाई बीपी कोइरालाको मौलिक आदर्शमा फर्काउन नसक्ने हो भने ढिला नगरी पुष्पकमल दाहाल प्रचण्ड नै पार्टीमा समाहित हुने आक्रोशपूर्ण आग्रह गर्नुभएको छ। उहाँले बजारमा प्रचण्ड पथमा हिँड्ने नयाँ र आधुनिक ट्रेन आइसकेको अवस्थामा जनताले कांग्रेस जस्तो थोत्रो ट्रेन नचढ्ने चेतावनी समेत दिनुभयो। कांग्रेसले आफ्नो स्थापनाकालीन वैचारिक पहिचान गुमाउँदै गएकोमा आश्रय व्यक्त गर्दै मिश्रले बेकारको ल्याङल्याङ छोडेर स्पष्ट राजनीतिक बाटो रोज्न ती दुई प्रभावशाली नेतालाई सुझाव दिनुभएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै सञ्चार माध्यममा लिक भएको छ। फागुन 24 गते प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको उक्त 898 पृष्ठ लामो प्रतिवेदनका निष्कर्ष र सिफारिसहरू बाहिरिएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले आश्चर्य व्यक्त गरेका छन्। गृहमन्त्री अर्यालले सरकारले आधिकारिक रूपमा प्रतिवेदन सार्वजनिक नगरेको र अध्ययनकै क्रममा रहेको बताएका छन्। उनले सञ्चार माध्यममा सार्वजनिक भएको डिजिटल भर्सनबारे प्रश्न उठाउँदै आयोगले सरकारलाई लिखित प्रतिवेदन मात्र बुझाएको र इलेक्ट्रोनिक भर्सन सरकारले प्राप्त नै नगरेको दावी गरे। मन्त्री परिषदले अध्ययन गरिरहेको दस्तावेज कसरी बाहिर भन्नेबारे उनले आधिकारिकता पुष्टि गर्न नसकिने बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको नयाँ सरकारमा आफू मन्त्री बन्न लागेको भन्ने हल्लाको कडा खण्डन गर्नुभएको छ। सामाजिक सञ्जालमा फैलिएका विभिन्न अभिव्यक्तिप्रति ध्यानाकर्षण गराउँदै उहाँले नेपालको संविधान अनुसार गैर सांसद व्यक्ति मन्त्री बन्न नसक्ने स्पष्ट पार्नुभयो। घिसिङले जनताको आदेश विपरीत वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्ने कुनै पनि कल्पना नगरेको र यसबारे कसैसँग छलफल समेत नभएको बताउनु भएको छ। भर्खरै सम्पन्न निर्वाचनको परिणामलाई सम्मान गर्दै भविष्यमा आफ्नो पार्टीलाई थप सुदृढ बनाउने अभियानमा लाग्ने उहाँको प्रतिबद्धता छ। सुशासन र समृद्धि सहितको उज्यालो नेपाल निर्माणका लागि आफू सधैँ समर्पित रहने उल्लेख गर्दै उहाँले आफू विरुद्ध फैलाएका गलत प्रचार र भ्रमपूर्ण समाचारको विश्वास नगर्न सबैलाई अनुरोध गर्नुभएको छ। उहाँले आगामी दिनमा आफ्नै राजनीतिक एजेन्डामा केन्द्रित रहने स्पष्ट पार्नुभयो। जेनजी फ्रन्टकी संयोजक रक्षा बमले कार्की आयोगको प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक हुनु अघि नै सञ्चार माध्यममा लेख हुनुलाई राज्यको इन्टेलिजेन्स संयन्त्रको ठूलो असफलता बताएकी छन्। सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गर्दै उनले सरकारले प्रतिवेदन सार्वजनिक गर्न साइत हेरेर बसेको आरोप लगाउँदै सुरक्षा र सूचना संयन्त्र कमजोर भएको पुष्टि भएको उल्लेख गरेकी छिन्। अर्की अभियन्ता तनुजा पाण्डेले पनि लिक भएका मिडिया र आधा सत्यका भरमा निष्कर्षमा पुग्नुपर्ने अवस्था आएको भन्दै सुशासनको परिभाषामाथि प्रश्न उठाएकी छिन्। भदौ 23 र 24 गतेको आन्दोलनबारे गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन 6 महिनासम्म गोप्य राखिए पनि अहिले यसका अंशहरू बाहिरिएका छन्। अभियन्ताहरूले झुटभन्दा आधा सत्य खतरनाक हुने चेतावनी दिँदै शहीदको रगतलाई सस्तो नबनाउन र तत्काल पूर्ण प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन नेपालको इतिहासमै सबैभन्दा शान्तिपूर्ण र सफल भएको बताउनु भएको छ। बुधबार आयोजित जलपान समारोहमा बोल्दै भण्डारीले कुनै पनि मतदान केन्द्रमा झैझगडा वा विवादका कारण पुनः मतदान गर्नुपर्ने अवस्था नआएको जानकारी दिनुभयो। जेनजी आन्दोलन भएको 6 महिनाभित्रै सम्पन्न भएको यस निर्वाचनलाई विश्व समुदाय र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले समेत स्वच्छ, निष्पक्ष, भयरहित भन्दै उच्च मूल्याङ्कन गरेको उहाँको भनाइ छ। राजनीतिक दल, उम्मेद्वार र मतदाताले अभूतपूर्व स्वयं र सद्भाव प्रदर्शन गरेका कारण विगतमा जस्तो आचार संहिता उल्लङ्घन वा सुरक्षा सम्बन्धी कुनै पनि गम्भीर विवाद नदेखिएको आयोगले स्पष्ट पारेको छ। निर्वाचनमा कुनै पनि अप्रिय घटना नहुनुलाई आयोगले ऐतिहासिक उपलब्धिका रूपमा व्याख्या गरेको छ। विभिन्न देशका निर्वाचन अधिकारीहरूले समेत नेपालको यस लोकतान्त्रिक अभ्यासको मुक्त कण्ठले प्रशंसा गरेका छन्। सरकार गठनका लागि प्रधानमन्त्री बालेन्द्र शाह, राजसपा सभापति रवि लामिछानेबीच मन्त्रालयको संख्या र मन्त्रीहरूको चयनबारे घनीभूत छलफल भइरहेको छ। बालेनले 16 मन्त्रालयको खाका प्रस्ताव गरे पनि लामिछानेले 18 मन्त्रालय हुनुपर्ने अडान राख्दै आएका छन्। शपथ ग्रहण अघि नै सबै मन्त्रीको टुङ्गो लगाउनु पर्ने र पटक पटक मन्त्री परिषद विस्तार नगर्ने रणनीतिमा बालेन अडिग देखिएका छन्। राजसभाका शीर्ष नेताहरू डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले सहितको बैठकमा प्रभावकारी कार्य सम्पादन र जनताको अपेक्षा सम्बोधन गर्ने गरी दूरदर्शी निर्णय लिने प्रयास भइरहेको छ। शपथ लिएकै दिनदेखि जनताले सरकारको अनुभूति गर्ने गरी टाइमलाइन बनाएर काम गर्ने तयारीमा नेतृत्व जुटेको छ। शुक्रबार नै सबै मन्त्रीहरूको शपथ गराउने लक्ष्यका साथ अहिले मन्त्रालय बाँडफाँडको अन्तिम कसरत जारी रहेको छ।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले पछिल्लो समय चर्चामा रहेको वाम एकताको प्रयासप्रति कडा टिप्पणी गर्दै यसले जनता र समर्थकमा कुनै विश्वास आर्जन गर्न नसक्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले वाम एकतालाई मितको एकताको संज्ञा दिएका हुन्। सरकार गठनको समयमा मात्र यस्तो बहस चल्नुलाई उनले स्वार्थको फोहोरी खेलका रूपमा चित्रण गरे। बास्कोटाले अब पुरानै शैलीको वामपन्थी एकताको साटो राजनीतिक आन्दोलनको पुनर्जागरणका लागि संगठनको पुनर्गठन र नवीन नेतृत्वको खोजी गर्नुपर्नेमा जोड दिएका छन्। एकताको राग अलाप्नुभन्दा वैचारिक स्पष्टता र ठोस संगठनिक जग निर्माण गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको उनको तर्क छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा प्रति लिटर 15 रुपियाँले भारी वृद्धि गरेको छ। बढेको पेट्रोल, डिजेल र मट्टीतेलको नयाँ मूल्य बिहिबार बिहान 12:01 देखि लागू हुने मध्यपूर्वमा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेपछि निगमले इन्डियन आयल कर्पोरेसनलाई रकम भुक्तानी गर्न नसक्ने स्थिति आएको जनाएको छ। पछिल्लो 15 दिनमा मात्रै 5 अर्ब रुपियाँ घाटा बेहोरेको निगमले आगामी 15 दिनमा थप 15 अर्ब घाटा हुने प्रक्षेपण गरेको छ। लगातारको घाटाले गर्दा देशव्यापी इन्धन आपूर्ति नै ठप्प हुने जोखिम बढेकाले मूल्य वृद्धि गर्नु परेको निगमको दावी छ। आर्थिक सङ्कट गहिरिँदै गएपछि आपूर्ति व्यवस्थापनलाई सहज बनाउन र आईओसीको बक्यौता तिर्न निगमले यो कठोर कदम चालेको बताइएको छ। कम्बोडियाको विभिन्न अनलाइन स्क्यामिङ केन्द्र र क्यासिनोहरूमा अवैध रूपमा बधुवा बनाइएका 51 जना नेपाली नागरिकको सफलतापूर्वक उद्धार गरिएको छ। थाइल्यान्ड स्थित नेपाली दूतावास र कम्बोडिया सरकारको समन्वय तथा गैर आवासीय नेपाली सङ्घको सहजीकरणमा उनीहरूलाई नेपाल फर्काइएको हो। प्रलोभनमा परी राहदानी विहीन अवस्थामा अलपत्र परेका ती नेपालीहरूलाई उद्धार गर्न दूतावासले निशुल्क यात्रा अनुमति पत्र जारी गरेको थियो। पछिल्लो समय कम्बोडिया जाने नेपालीहरूको संख्या उल्लेख्य बढेसँगै ठगीका घटनाहरू पनि वृद्धि भएका छन्। सरकारले वैदेशिक रोजगारीका लागि तोकिएका मापदण्ड र श्रम स्वीकृति बिना कसैको लोभमा परी भ्रमण भिजामा यस्ता मुलुक नजान आग्रह गरेको छ। अन्य अलपत्र नेपालीहरूको खोजी र उद्धार कार्यलाई समेत निरन्तरता दिएको दूतावासले जनाएको छ। तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जेनजी आन्दोलनको सम्बन्धमा जाँचबुझ गर्न गठित आयोग समक्ष एभरेस्ट होटल अगाडिको ब्यारिकेड तोडिएपछि गृहमन्त्रीले बल प्रयोगको निर्देशन दिएको बयान दिएका छन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका सम्बन्धमा जाँचबुझ गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। जनआस्थाको सौजन्यमा प्राप्त प्रतिवेदनमा रिजालले उक्त बयान दिएको उल्लेख छ। आयोगको प्रतिवेदनमा भनिएको छ, बानेश्वरको एभरेस्ट होटल अगाडि प्रहरीको ब्यारिकेड तोडेपछि गृहमन्त्रीले सिलसिलेवार रूपमा बल प्रयोग गरी स्थिति नियन्त्रण गर्नु भनी निर्देशन आफूलाई दिनुभयो नि प्रजीय छविराज रिजालले यस आयोगमा दिएको बयानमा उल्लेख गरेका छन्। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै गृहमन्त्री लेखकलाई पनि मुलुकी अपराध संहिता अनुरूप कारबाही गर्नुपर्ने देखिएको उल्लेख गरेको छ। भदौ 23 गते शान्तिपूर्ण प्रदर्शनमा निस्केका जेनजी युवाहरूको ज्यान जिम्मेवार पदाधिकारीको लापरवाही पूर्ण र हेलचेक्राइले गएको भन्दै अपराध संहिता अनुरूप कारबाही सिफारिस गरेको आयोगले भनेको छ। आयोगको प्रतिवेदनमा अपराध संहिता अनुसार कारबाही सिफारिस पर्नेहरूमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी चन्द्र कुवेर खापुन छन्। आयोगले उनीहरूलाई मुलुकी अपराध संहिताको दफा 181 बमोजिम लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा अनुसन्धान गरी सजाय गर्न सिफारिस गरेको छ। यो दफा अन्तर्गत अभियुक्तलाई 3 देखि 10 वर्षसम्म कैद सजाय र 30,000 देखि 1 लाखसम्म जरिवाना हुन सक्छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे तत्कालीन गृहमन्त्री रमेश लेखकले जाँचबुझ आयोग समक्ष बयान दिँदै प्रदर्शनमा घुसपैठ भएको दावी गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई बुझाएको प्रतिवेदनका अनुसार लेखकले आन्दोलनकारी अगुवाहरूले नै आन्दोलन हाइज्याक भयो, घर फर्किनुहोस् भनी दिएको अभिव्यक्तिलाई घुसपैठको मुख्य प्रमाणका रूपमा पेश गरेका छन्। उनले प्रदर्शनकारीका मागहरू जायज भए पनि राज्यका ऐतिहासिक संरचनामाथि भएको आक्रमणलाई केवल आयोगको परिणाम भन्न नमिल्ने तर्क गरेका छन्। घटनाक्रम अघि नै सुरक्षा निकायबाट सम्भावित हिंसाको सूचना प्राप्त भएको उल्लेख गर्दै लेखकले आफूले नीतिगत निर्देशन र समन्वयको भूमिका मात्र निर्वाह गरेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा बढ्दो आक्रोश र नियोजित घुसपैठले पवित्र आन्दोलनलाई हिंसात्मक बनाएको उनको ठम्माइ छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भदौ 24 गते आफ्नो बुढानीलकण्ठ निवासमा भएको तोडफोड र लुटपाटलाई ठूलो षड्यन्त्रको संज्ञा दिएका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई बयान दिँदै देउवाले निवासबाट बरामद भएको भनिएको मोटो रकम र सामाजिक सञ्जालमा फैलिएका भिडियोहरू आर्टिफिसियल इन्टेलिजेन्स एआईको दुरुपयोग गरी बनाइएको दावी गरे। उनले वडा अध्यक्षको रोहबरमा प्रहरीले तयार पारेको मुचुल्का अनुसार उक्त रकम ठूलो नभएको जिकिर गर्दै भाइरल सामग्रीहरू भ्रामक भएको बताएका छन्। प्रदर्शनकारीको आक्रमणबाट केही जेनजी युवाहरूले नै आफूलाई बचाएको उल्लेख गर्दै देउवाले घटनामा संलग्नलाई कारवाहीको माग गरे। यद्यपि ती भ्रामक भिडियो विरुद्ध हालसम्म कुनै उजुरी नदिएको उनले स्वीकार गरेका छन्। प्रहरीले मुचुल्का उठाए पनि कारबाही प्रक्रियाबारे आफू बेखबर रहेको उनको भनाइ छ। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध व्यक्तिगत आवेग नभएको स्पष्ट पारेका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई बयान दिँदै उनले सर्वोच्च अदालतको परमादेश र सामाजिक सञ्जाल निर्देशिका 2080 को पालना गर्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन गरिएको दावी गरे। मन्त्रालयका विज्ञ र सुरक्षा निकायसँगको परामर्शपछि मात्रै भदौ 9 गतेको निर्णय लागू गरिएको उनले बताए। डिजिटल अपराध र भ्रामक सूचना नियन्त्रण गर्न सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउनु सरकारको मुख्य उद्देश्य रहेको गुरुङको भनाइ छ। भदौ 23 को आन्दोलन चर्किएपछि प्रधानमन्त्री र गृहमन्त्री सामूहिक छलफल र विश्लेषणका आधारमा सोही रातिदेखि सामाजिक सञ्जाल पुनः सञ्चालनमा ल्याउने निर्णय भएको उनले उल्लेख गरेका छन्। नखु कारागारका जेलर उपसचिव सत्यराज जोशीले भदौ 24 को घटनाबारे गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग समक्ष सनसनीपूर्ण बयान दिएका छन्। उनले रासोपा सभापति रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्न भिडले आफूलाई अत्यधिक डर र जीवन मरणको त्रासमा पारी एक अज्ञात पत्रमा हस्ताक्षर गर्न बनाएको बताएका छन्। उक्त समयमा आफू र अन्य प्रशासनिक कर्मचारीहरू ज्यान जोगाउन अस्पताल भवनभित्र लुकिरहेको र सोही क्रममा भिडले आतंक सिर्जना गरी हस्ताक्षर गराएको उनको भनाइ छ। जोशीले उक्त पत्रको विषयवस्तुबारे आफूलाई कुनै जानकारी नभएको र करकापमा गरिएको हस्ताक्षरको कुनै वैधानिक हैसियत नहुने जिक्र गरेका छन्। दिउँसो 41 बजेतिर रवि लामिछानेलाई छोड्न माग गर्दै कारागारको गेटमा ढुङ्गामुढा र तोडफोड गरेको उनले बयानमा उल्लेख गरेका छन्। प्रधान सेनापति अशोकराज सिग्देलले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले संवैधानिक र कानुनी दायराभित्र रहेर आफ्नो जिम्मेवारी पूरा गरेको बताएका छन्। जाँचबुझ आयोगलाई बयान दिँदै उनले भदौ 23मा संसद भवन क्षेत्रको सुरक्षा जटिल भनेपछि सेनालाई तयारी अवस्थामा राखियो र तर तत्काल सडकमा नउतारिएको स्पष्ट पारे। भदौ 24मा प्रधानमन्त्रीसँगको छलफलपछि मन्त्री परिषदको सिफारिस र संवैधानिक प्रक्रिया पूरा गरी सेना परिचालन गरेको उनले उल्लेख गरे। सुरक्षा निकायबीच समन्वय अभाव भए पनि सेनाले सिंहदरबार, राष्ट्रपति निवास र विमानस्थल जस्ता संवेदनशील संरचना जोगाउन अग्रसरता देखाएको सिग्देलको दावी छ। मानवीय क्षति न्यून राख्न विशेष संयमता अपनाएको र राति 10 बजेदेखि पूर्ण रूपमा तैनाथ भई शान्ति बहाल गर्न सक्रिय भूमिका खेलिएको उनले बयानमा बताएका छन्। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सुरक्षा निकायलाई गोली प्रहार रोक्न प्रत्यक्ष आदेश दिने कानुनी अधिकार सभामुखसँग नभएको बताएका छन्। जाँचबुझ आयोगलाई बयान दिँदै उनले संघीय संसद भवनको सुरक्षा गर्ने जिम्मेवारी गृह मन्त्रालयको भएको र यसमा सभामुखको प्रत्यक्ष क्षेत्राधिकार नपर्ने स्पष्ट पारे। भदौ 23 र 24 को जेनजी आन्दोलनको जोखिमबारे पूर्व अनुमान र विशेष सूचना नभएको उल्लेख गर्दै उनले सुरक्षा तयारी पर्याप्त नहुँदा प्रदर्शनकारी संसद परिसर छिर्न सफल भएको बताए। घिमिरेले सुरक्षा निकायबीच प्रभावकारी समन्वयको अभाव र संरचनागत कमजोरीका कारण चुनौती थपिएको औँल्याएका छन्। आगामी दिनमा यस्ता घटना रोक्न सिंगल कमान्ड प्रणाली र स्पष्ट सुरक्षा प्रोटोकल सहित सुरक्षाकर्मी परिचालन गर्नुपर्ने उनको सुझाव छ। जोखिमपूर्ण अवस्थामा पनि सुरक्षाकर्मीले संसद भवन जोगाउन भर मजदुर प्रयास गरेको उनको मूल्याङ्कन छ। टिबेटियन ओरिजिनल ब्लड टीओबीका अध्यक्ष तेन्जिन दावा लामाले गत भदौको जेनजी आन्दोलनमा आफ्नो संलग्नता रहेको स्वीकार गरेका छन्। जाँचबुझ आयोग समक्ष बयान दिँदै लामाले चिनजानका साथीभाइहरू सहभागी हुने जानकारी पाएपछि आफू पनि आन्दोलनमा होमेको बताएका हुन्। उनले टिबेटियन ओरिजिनल ब्लड भन्ने शब्द आफैले सिर्जना गरेको तर त्यस्तो कुनै औपचारिक संगठन नरहेको दावी गरे। आफू the original blood group नामक मोटरसाइकल क्लबको अध्यक्ष रहेको उनले स्पष्ट पारेका छन्। यद्यपि आयोगले टीओबी ग्रुपका सदस्यहरूले भिड उक्साउने र शान्ति भङ्ग गर्ने कार्य गरेको निष्कर्ष निकाल्दै मोटरसाइकलमा आएका व्यक्तिहरूमाथि फौजदारी संहिताको दफा 35 अनुसार थप छानबिन गर्न सिफारिस गरेको छ। आन्दोलनमा यो समूहको भूमिकालाई लिएर सुरक्षा निकायले विशेष निगरानी बढाएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रतिवेदन भदौ 24 को देशव्यापी हिंसामा आपराधिक प्रवृत्ति भएका व्यक्तिहरू र घुसपैठको संलग्नता रहेको पुष्टि गरेको छ। सुरुमा युवाहरूको समर्थनमा सुरु भएको प्रदर्शनमा पछि स्ट्रिट भेन्डर, कवाडी सङ्कलक, सवारी चालक र कारागारबाट भागेका व्यक्तिहरू सामेल भई लुटपाट र आगजनी गरेका थिए। सिंहदरबार, संसद भवन र राष्ट्रपति निवास जस्ता संवेदनशील क्षेत्रमा विशेष प्रज्वलनशील पदार्थ र पेट्रोल बम प्रयोग गरिएको प्रतिवेदनमा उल्लेख छ। आक्रमणकारीले सुरुमा सीसीटीभी र डेटा सेन्टर नष्ट गरी प्रमाण मेटाउने र पछि ग्यास सिलिन्डर पड्काएर भवन जलाउने कार्य शैली अपनाएको पाइएको छ। केही ठाउँमा व्यक्तिगत रिसिभी साध्न आगजनी गरिएको र भिडले लहैलहीमा लागेर दिग्भ्रमित युवाहरूले समेत तोडफोड गरेको आयोगको निष्कर्ष छ। हालका आइजिपी दानबहादुर कार्कीले जेनजी आन्दोलनका क्रममा अन्य एआइजीहरू बिरामीको बहाना गरी पन्सेपछि आफूले मौखिक आदेशका भरमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेको खुलासा गरेका छन्। जाँचबुझ आयोगलाई बयान दिँदै कार्कीले 24 भदौमा अत्यधिक दबावका बीच 4396 प्रहरी परिचालन गरिएको जानकारी दिए। उनले तत्कालीन सञ्चार मन्त्रीलाई सामाजिक सञ्जालको प्रतिबन्ध खोल्न सुझाव दिएको र सम्भावित क्षति रोक्न राजीनामाको विकल्पबारे समेत चर्चा भएको बताएका छन्। हिरासतमा रहेका थुनुवाहरूको ज्यान जोगाउन विशेष अवस्थामा मात्र मानव अधिकारको मापदण्ड पालना गरी छाड्ने निर्देशन दिएको उनले स्पष्ट पारे। साथै रवि लामिछाने र आइजिपी बन्ने दौडको अवस्था प्रतिस्पर्धाबारे प्राप्त उजुरीहरू सुनियोजित रहेको दावी गर्दै उनले तत्कालीन समयको कठिन सुरक्षा चुनौतीबारे विस्तृत बेली विस्तार लगाएका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा आयोजना हुने निश्चित भएको छ। यसअघि भदौ 24 देखि 26 गतेसम्मका लागि प्रस्ताव गरिएको कार्यतालिकालाई बुधबार बसेको केन्द्रीय समिति बैठकले संशोधन गर्दै नयाँ मिति तय गरेको हो। मंगलबारको बैठकमा भदौ महिनाकै कार्यतालिका पेश गरिएको भए पनि पार्टीले आन्तरिक तयारी र व्यवस्थापनका लागि असोजको समय रोजेको हो। महाधिवेशनको प्रक्रियालाई वैधानिक र व्यवस्थित रूपमा अगाडि बढाउन वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काको अध्यक्षतामा एक निर्वाचन समिति समेत गठन गरिएको छ। यो महाधिवेशनले कांग्रेसको नयाँ नेतृत्व चयन गर्नेछ। मिति सरेसँगै देशभरका पार्टी कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूमा नयाँ उत्साह थपेको छ भने निर्वाचन समितिले आफ्नो काम तत्कालै सुरु गर्ने योजना बनाएको छ।
नेकपा एमालेका सचिव महेश बस्नेतले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनलाई पूर्वग्राही र षड्यन्त्रपूर्ण ठहर गरेका छन्। उनले भदौ 24 को दोषीलाई कारवाही नगरी उल्टै संरक्षण गरिएको भन्दै सामाजिक सञ्जाल मार्फत गम्भीर असन्तुष्टि जनाएका हुन्। प्रतिवेदनमा सरकारी र निजी सम्पत्ति तोडफोड गर्नेहरूलाई उन्मुक्ति दिएको र शंकास्पद विदेशी लगानीबारे मौन बसेको उनको आरोप छ। बस्नेतले यो प्रतिवेदनले देशलाई शान्तिको सट्टा द्वन्द्वतिर धकेल्ने चेतावनी दिएका छन्। कार्की आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीसहित उच्च पदस्थहरूलाई कारवाहीको सिफारिस गरेको सन्दर्भमा उनले प्रतिशोधको राजनीतिले अर्को आन्दोलन र अर्को आयोग गठन गर्नुपर्ने स्थिति निम्त्याउने दावी गरे। यस्तो प्रवृत्तिले मुलुकको लोकतान्त्रिक प्रणाली र न्यायको उपहास गर्ने उनको तर्क छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको नवनियुक्त अध्यक्ष आदर्श कुमार श्रेष्ठले चैत 11 गते बुधबार विधिवत रूपमा आफ्नो पदभार ग्रहण गरेका छन्। उनलाई कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदीले कार्यकालमा स्वागत गरेका थिए। प्रधानमन्त्री एवं कोषका संरक्षक सुशीला कार्कीले आफ्नो विशेषाधिकार प्रयोग गर्दै श्रेष्ठलाई आगामी 5 वर्षका लागि यस गरिमामय पदमा मनोनित गरेकी हुन्। यसअघि प्रधानमन्त्री कार्कीको प्रमुख स्वकीय सचिवका रूपमा कार्यरत श्रेष्ठलाई कोषको नेतृत्व सुम्पिएपछि राजनीतिक वृत्तमा निकै आलोचना समेत भएको थियो। यद्यपि कानुनी व्यवस्था अनुसार नै उनलाई नियुक्ति गरिएको दावी गरिएको छ। अबको 5 वर्ष श्रेष्ठले प्रकृति संरक्षण र कोषको रणनीतिक विकासमा मुख्य भूमिका खेल्नेछन्। नवनियुक्त अध्यक्षबाट संस्थाको गरिमा र संरक्षणका लागि ठोस योगदान पुग्ने अपेक्षा गरिएको छ। जुम्लाको तातोपानी गाउँपालिका 4 गौतम बाडामा बुधबार दिउँसो बारी खन्ने क्रममा फेला परेको एउटा पुरानो सकेट बमलाई नेपाली सेनाले सुरक्षित रूपमा निष्क्रिय पारेको छ। स्थानीय रन्तावती उपाध्यायको बारीमा 3:30 बजेतिर शंकास्पद वस्तु देखेपछि स्थानीयले तत्काल सुरक्षा निकायलाई खबर गरेका थिए। सूचना पाउन साथ श्री देवीदत्त गणबाट प्रमुख सेनानी धीरज थापाको नेतृत्वमा खटिएको विशेष टोलीले साँझ 5:25 बजे उक्त बम डिस्पोज गरेको हो। सुरक्षा अधिकारीका अनुसार यो सकेट बम निकै पुरानो हो र यसको कुनै नयाँ आपराधिक गतिविधिसँग सम्बन्ध छैन। सेनाले घटनास्थल र आसपासका क्षेत्रको निरीक्षण गरी पूर्ण सुरक्षित बनाएपछि त्रसित बनेका स्थानीय बासिन्दा आश्वस्त भएका छन्। अहिले त्यस क्षेत्रको जनजीवन सामान्य रहेको र कुनै सुरक्षा चुनौती नरहेको सेनाले पुष्टि गरेको छ। काठमाडौँको पर्यटकीय क्षेत्र ठमेल स्थित फायर चोकबाट प्रहरीले यौन धन्दामा संलग्न 20 युगाण्डाली महिलालाई पक्राउ गरेको छ। सार्वजनिक सडकमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई बाटो छेकेर अश्लील क्रियाकलापका लागि मोलमलाई गर्दै दोख हैरानी दिएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेका ती महिलाहरूलाई अभद्र व्यवहारको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रशासन कार्यालयबाट 12 दिनको म्याद थप गरी प्रहरी विरुद्ध लैनचौरले उनीहरूमाथि आवश्यक कानुनी कारवाही र थप अनुसन्धान प्रक्रिया तीव्र रूपमा अगाडि बढाएको जानकारी दिएको छ। भारतको कर्नाटक स्थित बिदर आयुर्विज्ञान संस्थानमा एमबीबीएस अन्तिम वर्षमा अध्ययनरत 21 वर्षीय विद्यार्थी अनिष्कर चौहानले अनलाइन गेमिङमा पैसा हारेपछि आत्महत्या गरेका छन्। उनले विभिन्न साथीहरूबाट करिब 80,000 भारतीय रुपियाँ सापटी लिएर गेममा गुमाएको प्रहरी अनुसन्धानले देखाएको छ। ऋणको चर्को दबाव र मानसिक तनावका कारण उनले सोमबार राति छात्रावासको कोठामा झुन्डिएर ज्यान दिएका हुन्। प्रहरीले मोबाइलको मेटिएको डाटा रिकभर गर्दै घटनाको थप अनुसन्धान गरिरहेको छ भने यतिबेला मेडिकल कलेज र विद्यार्थीहरूमाझ ठूलो शोक छाएको छ। सुनसरीको इटहरी स्थित new Purwanchal ice cream parlour and coffee सपमा बुधबार बिहान भीषण आगलागी हुँदा कम्तीमा 35 लाख रुपियाँ बराबरको क्षति भएको छ। मर्मत कार्यका क्रममा भान्साबाट सुरु भएको आगोले केक बनाउने मेसिन र अन्य महत्त्वपूर्ण सामग्रीहरू पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरी कार्यालयले जनाएको छ। स्थानीय तहका विभिन्न बारुण यन्त्र, सुरक्षाकर्मी र सर्वसाधारणको झण्डै 1.5 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा आएको हो। इटहरी उपमहानगरपालिकाको आफ्नै बारुण यन्त्र भने विगतको आन्दोलनका क्रममा जलाइएको कारण छिमेकी सहरबाट दमकल मगाउनु परेको थियो। कास्कीको अन्नपूर्ण आधार शिविर स्थित पिसफुल लज एन्ड रेस्टुरेन्टमा मंगलबार अपराह्न ग्यास सिलिन्डर लिक भएर भीषण आगलागी भएको छ। आगलागीबाट लजको किचन, डाइनिङ स्टोर र 9वटा बेडरुम पूर्ण रूपमा जलेर नष्ट भएका छन्। पर्यटन व्यवसायी विकास गुरुङका अनुसार आगोले पर्यटकका 5वटा आइफोन र एउटा DSLR camera समेत जलाइएको छ। विगत 8 वर्षदेखि 4 जना व्यवसायीले संयुक्त रूपमा सञ्चालन गर्दै आएको यस लजमा मानवीय क्षति नभए पनि ठूलो भौतिक नोक्सानी भएको छ। हाल आधार शिविरमा रहेका अन्य 5वटा होटलहरू भने सुरक्षित रहेका छन्। नेपाल क्रिकेट संघ क्यानले रुवान्डामा आगामी अप्रेलदेखि सुरु हुने आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीका लागि 29 सदस्यीय प्रारम्भिक राष्ट्रिय टोली घोषणा गरेको छ। मुख्य प्रशिक्षक हर्षलाल पाठकले बुधबार सार्वजनिक गरेको टोलीमा इन्दु वर्मा, रुबिना छेत्री र सीता राणा मगर लगायतका अनुभवी तथा युवा खेलाडीहरू समावेश छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले आयोजना गर्ने यस प्रतियोगिताका लागि नेपाली टोलीले तयारी सुरु गर्ने भएको छ। टोलीमा पूजा महतो, बिन्दु रावल र कविता कुँवर जस्ता प्रतिभाशाली खेलाडीहरूले पनि स्थान बनाएका छन् भने केही नयाँ अनुहारलाई पनि अवसर दिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित 8 खेलाडीहरू पहिलो पटक आयोजना हुन लागेको EU T20 Belgium लिगका लागि छनौट भएका छन्। कप्तान रोहित गेन्ट ग्लेडिएटर्समा अनुबन्ध हुँदा दिपेन्द्र, ललित नारायण राजवंशी, गुलसन झा, अनिल शाह र ईशान पाण्डे जेबी ब्रुप्समा आबद्ध भएका छन्। त्यस्तै आसिफ शेख एन्टवर्ट एन्कर्स र सन्दीप लामिछाने लिज रेन्ड लायन्सबाट मैदानमा उत्रनेछन्। बेल्जियमको ब्रसेल्समा जुन 6 देखि 14 सम्म चल्ने यस लिगले नेपाली क्रिकेटरहरूलाई अन्तर्राष्ट्रिय अनुभव बटुल्ने सुवर्ण अवसर प्रदान गर्नेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले लिफा सिरिज 2026 अन्तर्गत थाइल्यान्डमा हुने दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि 32 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको छ। यसपटक नेपाली टोलीकी मुख्य फरवार्ड तथा कप्तान सावित्रा भण्डारी साम्बा घुँडाको शल्यक्रियाका कारण टोलीमा समावेश छैनन्। बुधबार सार्वजनिक गरेको सूचीमा साम्बाको अनुपस्थिति रहे पनि अन्य नियमित र अनुभवी खेलाडीहरूलाई बन्द प्रशिक्षणका लागि बोलाइएको छ। थाइल्यान्डमै आयोजना हुने यी मैत्रीपूर्ण खेलहरूले नेपाली महिला टोलीको अन्तर्राष्ट्रिय स्तरको अनुभव र क्षमता परीक्षणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। वीरगञ्जको नारायणी रङ्गशालामा सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 43.2 ओभरमा सबै विकेट गुमाउँदै 160 रन बनाएको थियो। 161 रनको लक्ष्य मध्य प्रदेशले 33.4 ओभरमा 5 विकेट गुमाएर सहजै पूरा गर्यो। मधेसको जितमा अर्निको यादवले सर्वाधिक 40 रन बनाउनका साथै बलिङतर्फ 3 विकेट समेत लिए। 3 विभागीय र 7 प्रदेश टोली सहभागी यस प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। चर्चित फुटबलर सावित्रा भण्डारी साम्बाको न्युजिल्यान्डको अकल्यान्डमा घुँडाको सफल शल्यक्रिया भएको छ। यसअघि कतारको अस्पेटारमा उपचार गराउन एन्फाले सहयोग नगरेको भन्दै साम्बाले सामाजिक सञ्जालमा आर्थिक अपिल गरेकी थिइन्, जहाँ 24 घण्टामा करिब 1.5 करोड रुपियाँ सङ्कलन भएको थियो। खाडी क्षेत्रको असहज परिस्थितिका कारण कतार जान नपाएको साम्बाले बताए पनि एन्फा प्रवक्ता सुरेश शाहले न्युजिल्यान्डको उपचार पद्धतिलाई उत्कृष्ट भन्दै घुमाउरो पारामा कटाक्ष गरेका छन्। उनले परिस्थितिको सहजतापछि अस्पेटारमा रिहाब गर्न समेत सुझाएका छन्। कतारमा उपचार गर्ने भनी सङ्कलित ठूलो रकमको अब के हुन्छ भन्ने प्रश्नमा सामाजिक सञ्जालमा उठ्न थालेको छ। गत पुसमा खेल दौरानमा घाइते भएकी साम्बा र एन्फा नेतृत्व बीचको सम्बन्ध यो प्रकरणले थप चिसिएको देखिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने कडा निर्णय लिएको छ। नयाँ नेतृत्व चयनका लागि निर्वाचनको तयारीमा रहेको एन्फाले प्रक्रियाका विषयमा राखेपले मागेको 24 घण्टे स्पष्टीकरणको जवाफ मंगलबार नै बुझाएको थियो। तर अब एन्फाले पठाएको स्पष्टीकरण सन्तोषजनक र चित्तबुझ्दो नभएको निष्कर्ष निकाल्दै राखेपले संघलाई नै निलम्बन गर्ने कदम चालेको हो। निर्वाचन तालिकाका र आन्तरिक व्यवस्थापनका विषयमा विवाद उत्पन्न भएपछि राखेपले यो कठोर निर्णय लिएको जनाइएको छ। यस निलम्बनले आगामी निर्वाचन प्रक्रिया र फुटबलका नियमित गतिविधिमा गम्भीर असर पर्ने देखिएको छ। राखेपको यो निर्णयसँगै नेपाली फुटबल प्रशासनमा नयाँ कानुनी र प्रशासनिक सङ्कट उत्पन्न भएको छ। इरानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नल इब्राहिम जोल्फाघारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई के तपाईँ आफैसँग वार्ता गर्दै हुनुहुन्छ भन्दै व्यङ्ग्य गरेका छन्। ट्रम्पले इरानसँग युद्धविराम र उत्पादक वार्ता भएको दावी गरेपछि इरानी पक्षले त्यसको कडा खण्डन गर्दै ट्रम्पको ट्रोल गरेको हो। जोल्फाघारीले ट्रम्पको एपिक क्युरी अभियानलाई एपिक फियरको संज्ञा दिँदै हर्मुज जलमार्ग इरानकै नियन्त्रणमा रहेको स्पष्ट पारेका छन्। उनले ट्रम्पलाई उनकै चर्चित वाक्य "you are fired" भन्दै युद्धको परिणाम सामाजिक सञ्जालमा नभई रण मैदानमा निर्धारण हुने चेतावनी समेत दिएका छन्। संयुक्त राष्ट्रसङ्घले विश्व अहिले दोस्रो विश्वयुद्ध पछिकै सबैभन्दा हिंसात्मक चरणमा गुज्रिरहेको चेतावनी दिएको छ। विशेष गरी मध्यपूर्वमा चर्किएको द्वन्द्वका कारण प्रत्येक घण्टा ठूलो जनसङ्ख्या मानिसहरू विस्थापित भइरहेका छन्। राष्ट्रसङ्घीय अधिकारी जोर्ज मोरेइरा दा सिल्भाका अनुसार यस अस्थिरताले विश्व अर्थतन्त्र, इन्धनको मूल्य र विकासोन्मुख देशहरूको खाद्य सुरक्षामा गम्भीर असर परेको छ। भोकमरीको समस्या झनै विकराल बन्ने संकेत गर्दै राष्ट्रसङ्घले तत्काल कूटनीतिक र शान्तिपूर्ण उपाय मार्फत युद्ध अन्त्य गर्न सबै पक्षलाई आह्वान गरेको छ। यस सङ्कटले करोडौं मानिसको जीवन जोखिममा पारेको उल्लेख गरिएको छ। अमेरिकाले इरानसँगको युद्ध अन्त्यका लागि पाकिस्तान मार्फत 15 बुँदे शर्तसहितको प्रस्ताव पठाएको छ। न्युयोर्क टाइम्सका अनुसार इरानले आफ्ना 3 मुख्य आणविक केन्द्र भत्काउनु पर्ने र परमाणु सम्वर्धन कार्य पूर्ण रूपमा रोक्नुपर्ने अमेरिकी मुख्य शर्त रहेको छ। यी शर्तहरू पालना गर्न सहमत भएमा तत्काल एक महिने युद्धविराम हुने प्रस्तावमा उल्लेख छ। यद्यपि इरानले आक्रमण नहुने पूर्ण सुनिश्चित नभएसम्म युद्ध जारी राख्ने अडान लिएको छ। इरानी सैन्य अधिकारी इब्राहिम जोल्फिकरले अमेरिकी दबावका कारण अगाडि नझुक्ने र पुरानो अवस्थामा नफर्कने स्पष्ट पारेका छन्। व्हाइट हाउसले इरानलाई कडा चेतावनी दिँदै राष्ट्रपति डोनाल्ड ट्रम्प शान्तिको पक्षमा भए पनि सैन्य कारवाहीका लागि पूर्ण रूपमा तयार रहेको स्पष्ट पारेको छ। प्रेस सचिव क्यारोलिन लेभिटले ट्रम्पको मुख्य प्राथमिकता थप रक्तपात र विनाश रोक्नु रहेको बताउँदै इरानले वर्तमान यथार्थ बुझ्नुपर्नेमा जोड दिएकी छन्। इरानले आफ्नो सैन्य पराजय स्वीकार नगरेर वार्ताको मार्ग रोज्न असफल भएमा उसले इतिहासकै भीषण प्रहार झेल्नुपर्ने व्हाइट हाउसको दावी छ। लेभिटका अनुसार इरानले यसअघि कहिल्यै नभोगेको स्तरको सैन्य कारवाही सामना गर्नुपर्ने सुनिश्चित गरिएको छ। अमेरिकाले इरानलाई गम्भीर परिस्थितिको सामना गर्न तयार रहन भन्दै अन्तिम सन्देश दिएको छ। यो चेतावनीले मध्यपूर्वमा थप तनाव बढ्ने र युद्धको खतरा निम्ताउने संकेत देखिएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाहको सम्भावित स्थल आक्रमण र मिसाइल खतरा रोक्न दक्षिण लेबनानमा सुरक्षा क्षेत्र विस्तारको घोषणा गरेका छन्। इजरायली सेनाले लेबनान इजरायल सीमाबाट 30 किलोमिटर टाढा रहेको लितानी नदीका पुलहरू विस्फोट गराई ध्वस्त पारेको छ। रक्षा मन्त्री इजरायल काट्सका अनुसार ती पुलहरू हिजबुल्लाहले हतियार ओसार पसार प्रयोग गर्दै आएका थिए। इजरायलले एक ठूलो बफर जोन निर्माण गर्ने रणनीति लिएको छ, जसका कारण विस्थापित हजारौं लेबनानी नागरिकहरू तत्काल आफ्नो घर फर्कन पाउने छैनन्। उत्तरी इजरायलको सुरक्षा पूर्ण रूपमा सुनिश्चित नभएसम्म लेबनानीहरूलाई लितानी नदीको दक्षिणतर्फ आउन निषेध गरिएको छ। यो कदमले लेबनानसँगको सैन्य तनावलाई थप चर्काउने र क्षेत्रीय अस्थिरता निम्ताउने देखिएको छ। इरानको बढ्दो तनावका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणको नयाँ मिति तय भएको छ। व्हाइट हाउसका अनुसार ट्रम्प आगामी मे 14 र 15मा बेजिङ पुग्नेछन्। यसअघि मार्च 31 का लागि तय भएको भ्रमण इरानमाथि अमेरिका र इजरायलले सुरु गरेको युद्धका कारण सारिएको हो। भ्रमणका क्रममा ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरी द्विपक्षीय व्यापारिक सम्बन्ध र भन्सार शुल्कका विषयमा छलफल गर्नेछन्। चीनले इरानमाथिको सैन्य आक्रमणको कडा निन्दा गर्दै संवाद मार्फत समाधान खोज्न आग्रह गरिरहेको सन्दर्भमा यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। दोस्रो कार्यकालको यो पहिलो चीन भ्रमणले विश्व राजनीति र अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिएको छ। 7 वर्षपछिको यो उच्चस्तरीय भ्रमणमा विश्वको ध्यान केन्द्रित भएको छ। आजका लागि अन्तिम समाचार। इरान अमेरिका युद्धको 25औं दिनमा इरानले इजरायलको राजधानी तेल अभिभमा शक्तिशाली हमला गर्दा आइरन डोम प्रणाली समेत निष्प्रभावी बनेको छ। मंगलबारको यस प्रहारबाट इजरायलका धेरै भवन र सवारी साधन ध्वस्त भएका छन् भने 6 जना घाइते भएका छन्। यता कुवेत र साउदी अरबले पनि इरानी मिसाइल र ड्रोनहरू खसालेको दावी गरेको छ। जवाफमा इजरायली सेनाले इराकको इस्फहान स्थित परमाणु संयन्त्र र हतियार उत्पादन केन्द्रहरूमा भीषण बमबारी गरेको छ। खाडी क्षेत्रमा युद्ध फैलिँदा बहराइन स्थित अमेजनको डाटा सेन्टरमा समेत क्षति पुगेको र धेरै देशहरू उच्च सतर्कतामा रहेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।